गुरु नमस्कार।
हजुर नमस्कार। हजुर हजुर आरामै छ।
आरामै हुन्छ? केमा व्यस्त हुन्छ अहिले?
म त खासै गरी आएदेखिको लगभग यही हाम्रो करातेमै पहिला 1, 2, 3 वर्षसम्म चाहिँ अब यसो अरू जबहरू पनि गरेँ र त्यही पछाडिदेखि चाहिँ मैले सुरु गरेँ। सुरु गरेपछि अहिलेसम्म अहिले चाहिँ मेरो फुल टाइमै त्यस्तो म यसमै नै छु।
कति वर्ष भयो अमेरिका आउनुभएको?
यो 12मा आएको, 12मा आएर अहिलेसम्म भन्दाखेरि कति वर्ष भएर अब हजुर
अहिले 26। 16मा चाहिँ तपाईँहरूले यो ड्रुक होइन, डिस्का?
हजुर डिस्का। सुरुमा त डिस्का थिएन, डाक्स भन्ने थियो, डिएक्स ड्रुक अमेरिकन सितोरियो कराते डो एसोसिएसन भनेर। त्यहाँदेखि पछाडि जस्तै हाम्रो यो इन्टरनेसनल लेभलमा पनि हाम्रो अरू अरू कन्ट्रीमा पनि धेरैजना भाइहरू हामीसँग कनेक्सन भएपछि उहाँहरूले पनि जस्तै अस्ट्रेलिया, क्यानाडा, त्यो भएपछि हामीले किन अमेरिकन मात्रै राख्ने, अब इन्टरनेसनल बनाउन भन्ने हिसाबले चाहिँ त्यहाँदेखि पछाडि हामीले नेम फर्मली चेन्ज गरेको हामीले।
अब अहिले ड्रुक इन्टरनेसनल सितोरियो कराते एसोसिएसन डिस्का।
हजुर हजुर
अब दुइटै पाटो हामी आज कुरा गरौँ, एउटा चाहिँ करातेको पाटो, एउटा तपाईँको आफ्नो व्यक्तिगत पाटो।
हजुर
तपाईँ जन्मिनु भएको चाहिँ भुटानमा
हजुर म भुटानमा फुन्चलिङ भुटान भन्छ, यो मेन गेटवे अफ भुटान हो यो। त्यही मेन सिटी पनि हुन्छ त्यहाँको मेन उयो पनि सिटी पनि हो। त्यही म जन्म, मेरो जन्म फुन्चलिङ सहर।
भनेको सहर हो त्यो।
हजुर, फुन्चलिङ भनेको भुटानको निकै राम्रो ठुलो सहर नै हो।
त्यहाँ तपाईँको कति पुस्तादेखि त्यहाँ बस्नुभएको रहेछ?
मेरो त बाजेदेखि, बाजे भन्दाखेरि अब कति पुस्ता भन्नु, अब एक दुई
भनेको हजुरबुवा चाहिँ बाको बा होइन, बाजे भनेको बाको बा,
हजुरबा, हजुर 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 बाको बुवाको बुवा।
उहाँ चाहिँ नेपालबाट कहाँबाट जानुभएको रहेछ?
उहाँ पछाडि इतिहास यो गर्दै गर्दाखेरि उहाँ नेपालबाटै जानुभएको रहेछ भन्ने, यो इलाममै हो, माथि के पोखरी के भन्ने छ, मैले त्यो त्यति उयो चाहिँ गरिनँ।
कुन ठाउँमा थाहा छ नेपाल?
इलाममै, इलाममा।
तपाईँको बा पनि भुटानमै जन्मिनुभयो, तपाईँ पनि भुटानमा जन्मिनुभयो।
हजुर, मेरो बा भुटानमै जन्म, म पनि भुटानमा जन्मेँ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो हो? तपाईँको परिवार कतिको, अब हामी भाषामा हुने खाने भन्छौँ नि, अलि सम्पन्न परिवार, मध्यम परिवार, अलिकति गरिब परिवार, कस्तो परिवार हो तपाईँको?
हजुर हजुर हजुर। यसमा म चाहिँ एकदम मध्यम मिडल क्लासमै पर्छु म, त्यही भन्छु। किनभने मेरो बुवा उहाँ मेरो पहिला बाजे पनि होइन, उहाँ जस्तै ब्रिटिस आर्मीमा हुनुहुन्थेछ होइन, त्यहाँदेखि त्यता त्यतै उहाँ उता गएको भन्ने एउटा कथा सुनेको छु। अनि मेरो बाजे जुजूदेखि नै सबै लौरेमा।
तपाईँको बुवा पनि लाउरे?
हजुर, मेरो बुवा पनि उहाँ चाहिँ कस्तो रहेछ भने मैले पछाडि अब बुवाको कथा मैले सोध्दै जाँदाखेरि बुवा चाहिँ भुटानको चाहिँ फर्स्ट ब्याच अफ पुलिस अफिसरमा फर्स्ट ब्याच रहेछ। किनभने त्यतिखेरको उहाँहरूको जमानामा बुवा चाहिँ त्यहाँ पुलिसको काम चाहिँ चपरासीले गर्थे अरे। चपरासी भने गाउँको अलिक यसो हकिलो सकिलो भने उहाँहरूले गर्थे अरे, अन्त पुलिस थिएन अरे। अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ गोठालामा बस्दा बस्दै त्यता त्यतैबाट निक्लिनु भएको अरे होइन। एउटा इन्ट्रेस्टिङ कथा छ मेरो बुवाको नि। गोठालाबाट त्यता त्यतै हराएको अरे, उहाँ त कहिले उता आर्मीमा भर्ती गोठाला गर्दै गर्दै जाँदाखेरि त्यतै त्यतै हजुर एकैचोटि आर्मी भएर आएको।
ए, घरबाट गोठालो हुनुहुन्थ्यो, त्यहीँबाट हराउनु भयो, पछि एकैचोटि पुलिसबाट आउनुभयो, भुटानको आर्मी।
हजुर, भुटान पहिला त पुलिस थिएन, आर्मी मात्रै थिएछ होइन। त्यो पनि अब उहाँहरूले कुरा गर्दा त्यो खाकीको हाफपेन्टहरू यो फेल्टर टोपीहरू कुरा गर्नुहुन्थ्यो, अन्त एउटा इन्ट्रेस्टिङ हुँदैन सोधिरहन्थेँ। त्यसरी उहाँले एउटा गोठाले मान्छे उहाँ चाहिँ जे होस् आर्मीमा लाग्नुभएछ। आर्मीमा लागेपछि बिहे गरी अरे। अन्त मेरो दाजु, जेठा दाजु, उहाँ चाहिँ त्यही हाम्रो धनेश भन्ने गाउँमा जन्मिनु भएको रहेछ। अन्त उहाँ गएपछि हराएपछि हराएर पछाडि पत्ता लागेछ फौजीमा गएछ भनेर त्यो पत्ता लागेछ। तर छोरा जन्मेको थिएछ होइन, भर्खर थिएन रहेछ जन्मेको। अन्त उहाँ गई हराएर पछाडि पछि मेरो दाइ, ठुलो दाइ जन्मिनु भएछ र अन्त त्यतिखेर चाहिँ अब बाउ कता गयो गयो, अन्त पछाडि त्यो सबै गाउँलेले यताउता गर्दाखेरि फौजीमा गएको भनेर थाहा पाएछ।
बिहा गरिसकेपछि त्यस्तो भएको।
हजुर, बिहा गरेँ अब त्यति त्यो जमानामा अलिक।
अनि तपाईँको बुवा कुन पदसम्म पुग्नुभयो फौजीमा?
मेरो बुवा चाहिँ के भन्छ भने हवलदारसम्म चाहिँ उहाँको धेरै वर्ष पछाडि।
कति तपाईँहरूको परिवारमा दाजुभाइ कतिजना, दिदीबहिनी कतिजना?
मेरो हामी दुई भाइ, ठुलो दाजु हुनुहुन्छ अन्त म कान्छा हो। त्यहाँदेखि एकजना दिदी हुनुहुन्छ म माथि, त्यहाँदेखि दुई बहिनी मेरो मुनि हुनुहुन्छ, हामी पाँच।
पाँचजना।
हजुर।
अहिले सबै अमेरिकामा हुन्छ?
छैन, सबै भुटानमा हुनुहुन्छ, म मात्रै हो।
ए तपाईँ
म यहाँ क्याम्प उहाँ नेपालमा पनि म मात्रै आएको। त्यो अलिकति छोटकरी म भनिदिनु उहाँलाई।
होइन भनौँ न,
म चाहिँ पहिला दाजुहरूसँग माथि थिम्पूमा पढ्दै थिएँ राजधानी, त्यहाँ पढ्दा पढ्दै अन्त म त्यहाँबाट पास आउट भएर क्लास 7को उयसमा यो भएपछि मेरो ट्रान्सफर माथि नै पाएको थिएँ, तर घर छेउमा भनेर हाम्रो घरकै छेउमा हाई स्कुल थियो, त्यो हाई स्कुलमा म ट्रान्सफर भएँ। ट्रान्सफर हुँदाखेरि त्यतिखेर चाहिँ के भयो भने आन्दोलनको उयो भयो त्यतिखेरै, आन्दोलनको त्यो सबै यताउता के के भने त्यतिखेर चाहिँ हामी जस्तै, म जस्तै 16-17 वर्षको थिएँ त्यो जमानामा 90कोतिर। त्यहाँदेखि त्यतिखेर स्कुलमा फोकस चाहिँ स्टुडेन्टहरूलाई थियो, किनभने अलिकति अलिक त्यस्तै केटाहरूलाई नै यो गर्दो रहेछ। अन्त त्यतिखेर मोबिलाइज गरेर अब हामी अब त्यो सानै हाइहुइमा आन्दोलन गर्नुपर्छ भनेर हामी चाहिँ म चाहिँ निस्किगएँ स्कुलबाट। हस्टेलमा थिएँ म, हस्टेलबाटै थुप्रो साथीहरू थियो, हामी हस्टेलबाट निस्क्यौँ होइन, भाग्यौँ। भागेर त्यहाँदेखि तल इन्डिया आएर बस्यौँ, आएर बसेर त्यहाँ धेरै बस्यौँ, धेरै।
भनेको भुटानमा नेपाली भाषी भुटानीको आन्दोलन भएको बेलामा कसले चाहिँ तपाईँलाई त्यो आन्दोलनमा लाग्नुपर्छ, यो आन्दोलन यस्तो हो भनेर कसले तपाईँलाई अब अहिलेको भाषामा भन्यो भने कसले उकेरा लगायो भनौँ न, कसले तपाईँलाई सम्झायो अथवा आन्दोलनमा लाग्नुपर्छ कसले भन्यो?
हजुर, आन्दोलनमा हजुर, यो 90को त्यति। हजुर, त्यहाँ हाम्रै अब नाम नभनौँ होला होइन, उहाँ हाम्रै दाईहरू हुनुहुन्थ्यो, अलिकति ठुलो सिनियर दाजुहरू, क्लास 10, 9तिरको। उहाँहरूले जे होस् मोबिलाइज गर्नु आउनुभयो। अनि भनेपछि होइन तिमीहरू जस्तो केटाहरूलाई अलिकति, म 7मा मात्रै पढ्दै थिएँ।
कति कक्षा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? ए 7मै पढ्दा पनि आन्दोलन लाग्नुभयो?
हजुर हजुर। अनि त्यस्तो बेलामा अब भर्खरको केटा थियो, अन्त हँसेर निस्क्यौँ, तिमीहरूले गर्नुपर्छ यस्तो उस्तो भनेर। अब त्यतिखेर त मलाई सिधै भन्दाखेरि पछाडि आएर अहिले सम्झिँदा कस्तो लाग्छ भने त्यतिखेर भाषण गर्थ्यो नेपालीबाट नेताहरूले, त्यो सुन्दाखेरि म केही पनि बुझ्थिनँ, किनभने उहाँ त म माथि डुक्पा गाउँ भन्छ हामी, डुक्पा गाउँ भन्दै त्यहाँको जातिहरू मेन,
ए तपाईँले नेपाली भाषै बुझ्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर बुझ्दै बुझ्थिनँ म त, त्यो भाषण त झन् बुझ्दै बुझ्थिनँ। यसरी हामी यसरी बोल्दाखेरि पनि यो खालको मेरोमा यो लय पनि थिएन। म बोल्नु म प्रायः त्यहाँ जोङ्खा भन्थेँ होइन, जोङ्खा चाहिँ म राम्रो बोल्ने भएको थिएँ होइन, तर नेपाली चाहिँ पुरै यहाँको नानीहरू अहिले इङ्ग्लिस बोलेर नेपाली बोल्छ नि, त्यस्तै त्यस्तै।
अमेरिकामा जन्मेको नानीहरूले बोले जस्तो हो।
हजुर, त्यस्तै त्यस्तै थिएँ म भनौँ न त्यो बेलामा। अनि त्यसरी नै म स्कुलबाट भागेँ, भागेर पछि त्यहाँदेखि यता यतै यता यतै त्यहाँदेखि म बाबुआमाहरू चाहिँ उहाँहरू वहीँ रहनुभयो होइन। मैले उनीहरूलाई अब म त बिग्रेँ बिग्रेँ, म त उयो भयो भएँ, तर तपाईँहरूले चाहिँ ननिस्किनु भनेर अब त्यो मैले एउटा एक खालको उहाँहरूलाई त्यो गरेर रोकेर उहाँहरू अझै पनि सबै मेरो
तपाईँ त्यही बसेको भए कि तपाईँलाई थुन्थ्यो?
त्यस्तो थिएन, खासै थुन्थेन, त्यस्तो थुन्थेन, किनभने मैले केही एक्टिभिटिज गरेको थिएन नि त। अब कस्तो हो भने त्यो त्यसै उस्केर अब आन्दोलन गर्नुपर्छ फर्किहालिन्छ भन्ने हिसाब, अब त्यही खालको मोबिलाइज, फर्किहालिन्छ, हामीले डेमोक्रेसी पाइहाल्छ, फर्किहालिन्छ, त्यस्तो सुर्ताउनु पर्दैन भन्ने खालको एउटा मोबिलाइज भयो नि। ए अलिक दिनको लागि यसो जुलुस गर्ने के के गर्ने भन्ने त हो नि भन्ने नि हिसाबले चाहिँ आइयो। तर आएको आएकै आएको त्यहाँदेखि त वान्टेड नै भइयो नि त। अब त्यो के भने पार्टीको नाममा त डर देखेँ नि त, यो स्कुलबाट त सबै डर त्यो भएपछि अन्त म हजुर
कतिजना त्यस्तो हुनुभयो तपाईँको क्लासमा? कतिजना हुन्थ्यो, कतिजना चाहिँ आन्दोलन लाग्नुभयो?
मेरो क्लासमा भन्दा पनि हामी हस्टेलमा थियौँ, हस्टेल हामी सरकारको हस्टेलमै थियौँ
तपाईँ पुलिसको छोरो भएको कारणले होस्टेल पाउनु भएको,
होइन, त्यहाँ चाहिँ हामी जसले पनि पाउँथ्यौँ, पैसा पनि त्यस्तो तिर्नु पर्दैन।
पैसा तिर्नु पर्थ्यो
हामीले त्यही 15 रुपियाँ 25 रुपियाँ यस्तो वर्षको एकखेप तिर्नु पर्थ्यो हजुर।
जम्मा? त्यो त्यो चाहिँ के अलिक इमान्दार विद्यार्थीलाई, ट्यालेन्ट विद्यार्थीले पाउने?
त्यो होइन होइन, त्यो सबैलाई दिन्थ्यो। त्यो जस्तै अलिक टाढा भएको उयो छ भने त्यो तिनीहरूलाई अलिकति टाढाको मान्छेहरू अलिकति कहीँ फाल्टु स्कुलबाट त्यो अलिकति भएको त्यस्तो दिन्थ्यो, हामीले एप्लाई चाहिँ गर्नु घर।
ए त्यहाँ घर नभएकाहरू जो डेरा गरेर बस्नुपर्नेहरूले बढी पाउने।
हजुर हजुर हजुर, त्यसरी चाहिँ डेरा गरेर पढ्नुपर्ने चाहिँ हुन्थेन त्यहाँ।
अनि तपाईँ त्यो स्कुलमा जानुभएको कति वर्ष भएको थियो?
म त एक वर्ष पनि भएको थिइनँ नि।
ए वर्षै दिन पुगेको थिएन, आन्दोलन लाग्नुभयो, त्यसपछि अनि कति अनि कहाँ त्यहाँ
हजुर हजुर, निस्कियो। हाम्रो लगभग हाम्रो फाइनल इक्जाम को प्रिपरेसन हुने ठ्याक्कै टाइम भइसकेको थियो।
त्यसपछि नेपाल आउनुभयो।
त्यतिकै नेपाल त्यतिकै इन्डियामा अलिक महिना यसो यताउता कुदियो। अन्त पछाडि नेपालमा हाम्रो मान्छेहरू आउनु थालेपछि त्यहाँदेखि नेपाल
7 कक्षा भनेपछि त तपाईँ त 12-13 वर्षको
होइन, हाम्रो भुटानमा चाहिँ अलिकति ढिलो स्कुल लाग्ने, यसले गर्दा म 12-13 भन्दा म लगभग त्यस्तै 15-16 यस्तै त्यस्तै हुनुपर्छ म। अब मलाई त्यो हजुर एकदम हजुर त्यस्तो।
यो किशोर भनौँ न, यङ भइसक्नु भएको थियो। अनि त्यसपछि परिवारसँग भेट भएको छैन?
त्यसपछि यसो भेट चाहिँ अब त्यस्तै खासै त्यो उयो भएर चाहिँ भएको छैन। अब त्यही फेस टाइम यताउता होइन।
बाबामा पनि उहीँ हुनुहुन्छ
हजुर, बाबुआमा उयो हुनुहुन्छ। बाउ चाहिँ भर्खरै अब वर्षनी हुनु आँट्यो उहाँ बित्नु भएको। आमा चाहिँ हुनुहुन्छ, आमा पनि अलिक डिसेबलै हुनुहुन्छ,
भनेको बाको निधनमा पनि तपाईँलाई जान पाउनु भयो।
जानु पाएन। ठुलो कुरो मनमा चाहिँ त्यो चाहिँ लागिरहेको छ होइन, त्यहाँ जानु पाइएन।
अब अहिले अमेरिकन नागरिक भइसक्यो भने त्यहाँ जान पाइँदैन।
पाइएन। मेन कुरो त्यो हो। यो कुरो चाहिँ एकदम सबैले त्यसलाई चाहिँ एउटा उयो गरिरहेको छ अहिलेसम्म भन्नु सोचिरहेको छ, कसरी यो यस्तोमा चाहिँ होइन जानु पाएँ, एउटा एटेन्ड गर्नु पाएँ भन्ने।
अलिकति मैले सुनेको होइन, तपाईँलाई यो कुरो बोल्न अप्ठ्यारो भयो भने नभन्दा पनि हुन्छ।
हजुर,
अहिले तपाईँहरू यहाँ भुटान अमेरिकामा भएको र भुटानमा भएको परिवारको बिचमा सम्पर्क हुँदाखेरि पनि त्यहाँको सरकारले निको मान्दैन अरे हो?
यो परिवारहरू डराउनु चाहिँ हुन्छ होइन, तर अब सरकार हो, सरकारलाई थाहा त पक्कै पनि छ। हामी अब फर्स्ट टाइम हुन्छौँ, अब त्यो त्यसको उयो नै छैन हामीलाई, किनभने त्यस्तो आएर सरकारलाई देशलाई हानि हुने काम हामीले गरेको छैनौँ होइन। त्यसले गर्दा म त्यो कुरोलाई उयो गर्दिनँ। मेरो बाबा आमा त
अब 15 वर्षको उमेरमा बाबुआमा परिवार सबै छोड्यो, कतिपय त परिवारै आउनुभएको थियो।
हजुर हजुर, पछाडि सबै कतिको परिवारै आएर परिवारै निस्केर बस आयो।
त्यो मास डिपोर्टेसन भनौँ न, त्यो सामूहिक रूपमा लाखौँ नेपालीहरूलाई, नेपाली भाषी भुटानी भनौँ न, लाई त्यहाँबाट भुटानबाट खेद्नुभन्दा अगाडि नै तपाईँले भुटान छोड्नुभयो।
हजुर हजुर हजुर, हो, म 90को यसमै हो।
अनि कहाँ सोझै नेपाल आउनुभयो कि इन्डिया आएर बस्नुभयो?
इन्डिया आएर बसियो।
कति बस्नुभयो इन्डियामा?
इन्डिया आएर लगभग 91 वर्ष लगभग बस्यो इन्डिया यता र उता गरेर।
अनि पछि अरू मान्छे आएपछि नेपाल आउनुभयो।
हजुर, अरू मान्छेहरू धेरै निक्लिनु थालेपछि अनि त्यहाँबाट माइदार मान्छे बस्नु थालेपछि
एक्लै हुन्थ्यो कि तपाईँको पार्टीको अथवा चाहिँ समूह हुन्थ्यो त्यहाँ चाहिँ?
पार्टीकै समूहहरू थियो होइन। हामी स्टुडेन्टहरू नै थियौँ प्रायः जस्तो, हामी एउटै क्लासमेट एउटै।
अहिले तपाईँले सोच्दाखेरि भनौँ 90 भनेपछि अब हामी 26मा छौँ, लगभग 35-36 वर्ष भनौँ न।
हजुर हजुर,
त्यो तपाईँको युवा अवस्थामा तपाईँले जे निर्णय गर्नुभयो, जे भयो, त्यो चाहिँ ठिकै गरे जस्तो लाग्छ कि होइन त्यो अलिकति मिस्टेक भयो जस्तो लाग्छ कि?
एउटा त एक प्रकारले मलाई अब ठिकै पनि हो, तर बेठिक पनि छ त्यहाँ। किनभने बेठिक चाहिँ म एउटा अवेर थिएन नि त, के हो राइट के हो रङ, के गर्दैछ के गराउँदैछ भन्ने त्यो खालको उयो थिएन। तर अहिले आएर सम्झिँदा ठिकै थियो, तर अलिकति आफै म्याच्योर अलिकति
त्यतिखेर तपाईँलाई केले चाहिँ उत्प्रेरित गर्यो, के चाहिँ अन्याय पऱ्यो जस्तो लाग्थ्यो? खास त्यहाँ चाहिँ भएको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
भएको के जस्तो लाग्थ्यो भने मलाई अब कस्तो भने अलिकति जस्तै यता साउदर्नतिर भुटनिसहरूको त्यो सबै कुरो स्टुडेन्टहरूको त्यो अब किताब जलाएको त्यो थाहा छ होइन, किताब पढ्नु नदिएको। अनि यो जस्तै नेपाली भाषा।
किताब भनेको नेपाली भाषा किताब,
त्यहाँदेखि अर्को कुरो के थियो भने हामीले यो जुन बक्खु भन्छ नि हामीले ड्रेस कम्पलसरी लाउने पर्ने कुरोहरू, त्यस्तो कुरोहरू थियो। अनि अलिकति के न के नेपाली मूलको भनेपछि अलिकति के न के नै हुन्थ्यै हुन्थ्यो त्यहाँ।
पक्षपात।
त्यस्तो खालको दृष्टि हजुर केही त्यस्तो देख्छु।
एउटै देशको नागरिक भइकन पनि अलिकति पछि भयो। अनि कराते चाहिँ भुटानमै सिक्नुभएको?
कराते भन्दा पनि मैले भुटानमा चाहिँ सर्ट टर्म मैले एउटा पहिला धेरै अगाडि सानै हुँदा जितकुन्डु भन्थ्यो, त्यो जितकुन्डु त्यो चाहिँ अलिकति त्यो कुङफु स्टाइलको त्यो जितकुन्डु सिकेँ। अब सानोदेखि इन्ट्रेस्टेड थिएँ। त्यहाँदेखि पछाडि म जब माथि थिम्पूमा गएँ, थिम्पूमा गएपछि त्यहाँदेखि मैले ताइक्वान्डो सिकेँ। भर्खर त्यतिखेर चाहिँ ताइक्वान्डो इस्टाब्लिस भुटानमा हाम्रो मास्टर येन्तेन थार्सिन हुनुहुन्छ, उहाँको अब उहाँ चाहिँ भुटानको ग्रान्ड मास्टर नै सम्झिनु भयो होइन, उहाँ हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि त्यो स्विमिङ पुल चाहिँ हाम्रो स्कुलको बाटै पर्थ्यो है, मेरो घरदेखि हिँडेर पनि पुग्छ। त्यो स्विमिङ पुलमा खेलाउनु थाल्यो। खेलाउनु थालेपछि त्यहाँ म मेरो प्यारेन्ट्सहरूले, मेरो गार्जेनहरूले लगेर लगाएको होइन मलाई, म आफै गएर एडमिसन गरेर म किनभने नि मलाई प्यारेन्ट्सले मेरो गार्जेनहरूले नदिएको कारण चाहिँ त्योभन्दा धेरै अगाडि म फुटबल अलि राम्रै खेल्थेँ, सकर। अन्त खेल्दा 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 मेरो यो खुट्टा उयो भएको थियो होइन, अनि त्यो अपरेसन पनि गर्नु परेको थियो।
घाइते भयो।
अन्त त्यसले गर्दा हुँदैन यस्तो खेल्नु भन्ने उहाँहरूले गर्दाखेरि, तर त्यसले थामेन होइन, म आफै गएर आफै एडमिसन गरेर त्यो खेलेँ। तर अब त्यो लङ टर्म खेल्नु सकिनँ, किनभने आफ्नो इच्छाले मात्रै खेलिरहेछ, अनि त्यहाँ कुनै यो होइन फी पनि तिर्नुपर्छ, धेरै कुरोहरू थियो। अनि त्यसले गर्दा लङ टर्म चाहिँ सिक्नु पाएन, तर केही कुरो सिकेको थिएँ, त्यति नै हो। त्यहाँदेखि आएर म नेपालमा यो आन्दोलनको लागि
जितकिन्डोबाट सुरु गर्नुभयो, सक्कर, जितकिन्डो, ताइक्वान्डो, अब अहिले आएर करातेले तपाईँलाई जीवनको पहिचान बनायो।
हजुर अहिले चाहिँ आएर यो मेरो कराते चाहिँ मेरो एउटा
अनि ताइक्वान्डोबाट करातेमा कसरी जानुभयो?
कस्तो भने मेरो इच्छा चाहिँ कराते नै थियो सानोदेखि,
भनेको भुटानमा ताइक्वान्डो कराते चाहिँ पहिलेदेखि नै थियो?
थिएन त्यो जुन मैले जितकुन्डो सिकेँ भने नि त्यो चाहिँ इलिगली सिकाउनु हजुर।
ए प्रतिबन्धै थियो। त्यसो त नेपालमा पनि 40भन्दा अगाडि त मार्सल आर्ट प्रतिबन्धै थियो।
थिएन। हामी आइपुग्दा पनि त्यो उयो थिएन नि त, एकदमै भर्खरै यो भएको थियो। अनि त्यतिखेर त्यो ताइक्वान्डो चाहिँ लिगली पछाडि उहाँ त्यो उयो गऱ्यो होइन, त्यहाँको स्पोर्ट्स उयो गरे र त्यो चाहिँ हुन्थ्यो, तर अरू मार्सल आर्टहरू थिएन। तर अहिले चाहिँ जान्दाखेरि, अहिले बुझ्दाखेरि अहिले यो जुन हामीले खेल्ने सितुरे कराटे हुन्छ त्यो पनि खोलेको रहेछ अहिले चाहिँ साफ टिममा।
त्यो त अहिले साफ गेममा भुटानको खेलाडी नै खेल्न आउँछन्।
हजुर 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 अहिले चाहिँ छ त्यहाँ।
अनि कराते चाहिँ तपाईँले नेपालमा आएर शरणार्थी शिविरमै सिक्नुभयो, कसले सिकायो तपाईँलाई?
हजुर म कराते मेरो फर्स्ट गुरु भन्नुहुन्छ भने हाम्रो अर्जुन लाम्सल हुनुहुन्छ होइन, अझै पनि काकरभिट्टामै हुनुहुन्छ। म काकरभिट्टामा हजुर होइन, उहाँ नेपालको हुनुहुन्छ, यता हेटौँडा साइडको
उहाँ पनि भुटानबाटै हो? ए नेपालको। उहाँले चाहिँ क्याम्पभित्र गएर सिकाउनु भयो कि तपाईँहरू बाहिर जानुभयो?
होइन। म चाहिँ त्यहाँ गएर सिकेँ काकरभिट्टामै।
ए क्याम्पबाट बाहिर गएर सिक्नुभयो।
त्यसमा पनि कथा थुप्रो छ होइन, कसरी बसेँ, कसरी खाएँ, कसरी सिकेँ भन्ने त्यहाँ पनि छ कथा। त्यहाँ चाहिँ हजुर हजुर उहाँ हुनुहुन्छ मेरो फर्स्ट गुरु।
होइन, त्यही सुनौ कथा, मैले सुन्नै खोजेको त्यही हो।
अनि त्यहाँदेखि अझै एकदमै उहाँले एकदमै हितदेखि मलाई सपोर्ट गरेर गुरु नै भन्छु म उहाँलाई होइन, गुरु नै हुनुहुन्छ विष्णु श्रेष्ठ होइन, अझै पनि काकरभिट्टामा हुनुहुन्छ। त्यहाँदेखि त्यसरी साइड सपोर्टहरू धेरै गर्ने गुरु हुनुहुन्छ हाम्रो कृष्ण बस्नेत, एकजना त बित्नुभयो हाम्रो रमेश समथिङ कार्की।
तपाईँहरूको क्याम्पभित्र चाहिँ जस्तै नेपालमा आएर क्याम्पबाट कराते सिक्ने सबभन्दा पहिलो पुस्ता को को हो?
हजुर हजुर
को तपाईँ एउटा जानुभयो, अरू को को गए?
क्यामबाट म त्यो मभन्दा अगाडि दुईजना हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, के अरे हाम्रो श्याम प्रधान दाई दाजु र टलमन थापा, उहाँ क्यालिफोर्नियामा हुनुहुन्छ, एकजना यहाँ के अरे उयसमा हुनुहुन्छ।
को को?
उहाँहरू फर्स्टमा त्यो उहाँहरूको त्यो देखेर चाहिँ लु मलाई पनि लगाइदिनु भनेर म गएको, म उहाँहरूसँगै पछ्याएर गएको। अन्त त्यहाँ उहाँहरू मेरो फर्स्ट मभन्दा अगाडि त्यो सिक्ने मैले जानेको अनुसारले। त्यहाँदेखि पछाडि त हाम्रो टिआरएम एमफो भन्ने उहाँ पनि आउनुभयो होइन, उहाँले पनि धेरै योगदान गरेको छ उहाँको पनि। तर अब उहाँ कहिले गरेको के मलाई त्यो चाहिँ थाहा भएन, तर त्यो पहिला चाहिँ मैले जानेको उहाँ दुईजना हुनुहुन्थ्यो। तर उहाँ दुईजनाहरूले लगभग ग्रिन समथिङबाट उहाँहरूले त्यतिकै पारिवारिक अथवा के के कामले छोड्नुभयो। अनि त्यहाँदेखि चाहिँ म उहाँहरूसँग त्यो कनेक्सन उहाँहरूकोबाट कनेक्सन भयो, गुरुहरूसँग कनेक्सन भएपछि त्यहाँदेखि मैले मेरो दाईहरू हुनुहुन्थ्यो, किशोर दाई बित्नुभयो हाम्रो ह्युमन राइटको हो यो उहाँ, त्यहाँदेखि हाम्रो एसबी सुब्बा होइन, एसबी सुब्बा चेयरम्यान युरोपको, उहाँहरू, हाम्रो राजमान गुरुङ दाजु हुनुहुन्छ, धेरैजना हुनुहुन्छ कि अब नाम सबैको लिनु अब यहाँ धेरै छ। उहाँ होइन, उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभयो, म सिक्ने चाहन्छु, म यो गर्न चाहन्छु भन्दाखेरि, किनभने त्यतिखेर मैले 5 रुपियाँ पनि मेरो गोजीमा हुन्थेन, उहाँको पैसा 5 रुपियाँ नि।
सबैले बाहिर गएर सिक्नुभयो।
अनि
तपाईँ इन्डियाबाट क्याम्पमा आउनुभयो, परिवारमा एक्लो हुनुहुन्छ, अरू परिवारसँगै आएका छन्, तपाईँ एक्लै हुनुहुन्छ।
एक्लो, हजुर हजुर, म एक्लै, म हजुर हजुर
अब पहिला यो करातेको फेरि कुरा गरौँला, त्यहीबाट सुरु गरौँ। तपाईँ इन्डियाबाट, भुटानबाट चाहिँ इन्डिया आउनुभयो र इन्डियाबाट नेपाल आउनुभयो, त्यो बिचको कुराको कुरा गरौँ न।
हजुर, इन्डियाबाट नेपाल आउँदा चाहिँ म कस्तो प्रकारले आएँ भने, म हाम्रो राजमन गुरुङ दाई हुनुहुन्छ, हाम्रो मुक्ति भाइको दाजु, उहाँ चाहिँ मेरो गार्जेन जस्तै र उहाँहरू भाउजूहरू, उहाँहरूसँगै म इन्डिया हुँदा पनि प्रायः कति ठाउँमा सँगै बसेर उहाँहरूकै एउटै फ्यामिली भएर बसेर खाएर म ती नै उहाँहरूकै उयसमा आसमा उहाँहरूकै उयो प्रोटेक्सनमा त्यसरी बसेँ। बस्दा बस्दा मलाई पनि धेरै आफ्नै भाइ जस्तो गर्ने, अन्त उहाँहरूसँग त्यसरी बस्दा बस्दै म यता र उता कुदिहिँड्थेँ। अनि उहाँहरू सबै नेपाल पस्यो। नेपाल पसेपछि त्यहाँदेखि म पछाडि खोज्दै खोज्दै एक्लै आएको,
त्यो बेला त फोन पनि थिएन।
फोन केही थिएन, खोज्दै खोज्दै एक्लै आउँदाखेरि फर्स्ट टाइम नेपाल आएको। नेपाल त पहाडै पहाड छ होला भन्ने सोचाइ थियो हाम्रै जस्तो। अन्त काँकरभिट्टामा आइपुग्दा त हो कि पहाड नेपालै हो कि भन्ने जस्तो भयो। त्यहाँदेखि साट्टै काँकरभिट्टाभित्र पसेपछि त आमामा अब त्यो भाषा पनि होइन, अब हामीमा नेपाली बोल्नु आउँछ तर त्यो के हो त्यतिखेर पहिलोचोटि त त्यति त्यो कसैले के भनेको कुरो पनि मजाले प्रष्ट नबुझ्ने नि, त्यस्तो खालको थिएँ।
तपाईँलाई नेपाली बोल्न आउँदैन।
अनि गाडी सोद्धाखेरि त्यतिखेर त पुरै हुन्थ्यो नि त त्यो दलालहरू। अन्त यता यता त काठमाडौँ जानु भने त मलाई त काठमाडौँ होइन माइधार भनेको, मलाई त छोडिगयो नि, ए उता जानु भने कि त्यो लोकल बसमा जाँदाखेरि त पहिला त त्यो देख्दाखेरि नाइट बस देख्दाखेरि त आमाम कति स्ट्यान्डर्ड रहेछ भनेको त्यतिखेर चाहिँ थियो।
अनि तपाईँसँग पैसा चाहिँ थियो?
यताउता गरेर म पैसा
तपाईँ कसरी इन्डियामा चाहिँ काम गर्नुहुन्थ्यो कि पैसा कसरी हुन्थ्यो तपाईँसँग?
इन्डियामा त म त भने नि यसरी कसै कति ठाउँमा दाउरा चिरेँ, पानी बोकेर अब उयो गरेँ, कति ठाउँमा के अरे घाँस काट्ने, त्यसरी त्यस्तो गरेर घरको केही कामहरू गरेर त्यसरी यसो अलिक खर्चहरू मिलाउँथेँ। अनि त्यस्तो गरेर आइयो, नेपाल त छिरियो। अन्त नेपाल हजुर
अनि यो अरू मान्छेले चाहिँ यसरी खेदिए भन्ने कुरो के समाचारबाट रेडियोबाट थाहा पाउनुहुन्थ्यो कि कसरी थाहा पाउनुहुन्थ्यो?
होइन, त्यो साथीहरूले त्यो कुरा कुरामा त्यो थाहा भइहाल्थ्यो।
साथीहरूले भन्थे
अनि त्यो भएपछि आएपछि त गाडीमा त चढेँ। अब त्यो म कहाँ जाने, माइधार भनेको मात्रै सुनेको थिएँ, माइधार माइधार कहाँ जाने भन्दा माइधार। अन्त माइधार कहाँ हो अब त्यो पनि थाहा छैन। अब त्यतिखेर मलाई माइधार उतारिदिनु है भनेर मैले भने, जाँदा जाँदा ठ्याक्कै बिर्तामोडमा पुग्दाखेरि चाहिँ ठिक्कै त्यतिखेर हाम्रो खड्का गुरुङ दाइ उहाँहरू एक दुईजना राजन दाईहरू पनि ठ्याक्कै त्यो बिर्तामोडको बजारमा त्यो बस पार्कै लक्कीले मैले भेटेँ क्या, यसो खिर्कीबाट हेर्दा भेटेँ। अन्त मलाई पनि देख्ने बित्तिकै ए लुलु भनेर मलाई बोलायो होइन। बोलाएपछि त्यहाँदेखि त ल अब त्यहाँ ढुक भन, अब म कहाँ गएर बस्ने, के खाने, के गर्ने भन्ने त्यो थियो होइन।
भनेको अन्यलमै हिँड्नुभयो तपाईँ त।
ट्याक्कै अनि त्यत्तिकै हो, अब म पुग्छु त्यहाँ भन्ने त्यसै हिसाबमा त्यसरी गइयो। गएपछि त्यहाँदेखि राजमन दाजु त्यहाँदेखि म त्यहीँ युरोप अफिस थिएछ। अनि त्यो युरोप अफिसमा लिएर गयो। अन्त त्यहाँ गएपछि अब दाजुहरू भेटियो। अब त्यो पहिला यहाँ चिनाजाना भएर यता दाजुहरू भेट्यो। त्यहाँदेखि दाजुहरू भेटेपछि त्यहाँदेखि पछाडि त्यहाँदेखि भेटेपछि त्यहाँदेखि म फेरि राजन दाजुहरूसँगै नेपालमा पनि म धेरै उहाँहरूसँगै बसेँ त्यहाँ। अन्त बसेँ, अन्त अफिसमा सघाउने काम गरेँ यताउता। त्यहाँदेखि मान्छेमा त्यो के के अब त्यो भोलिन्टियर काम गर्ने के
अनि पढाइ तपाईँको 7 कक्षा त तपाईँले भुटानमा छोड्नुभयो,
मैले छोडेँ। त्यहाँदेखि पछाडि नेपाल आएर मैले करस्पोन्ड यो उयो गरेर चाहिँ मैले 12 हाई स्कुल मात्रै पढेँ।
एक क्याम्पमा पढ्नुभयो।
हजुर, क्याम्पमा पढेँ, तर मैले कम्प्लिट क्याम्पमा पनि मैले गर्न सकिनँ। एक मैले त्यो इन्डियाबाट करस्पोन्ड भन्ने क्लास हुन्थ्यो नि, त्योबाट चाहिँ 12 सकेको।
अनि अब क्याम्पको जीवन जस्तै अब अघि पनि भने तपाईँ एक्लो
हजुर हजुर, क्याम्पको जीवन त्यसरी पहिला अब राजमन दाजुहरूसँग बसियो होइन। अनि त्यहाँदेखि राजमन दाजुसँग बस्दाखेरि त्यतिखेर क्याम्प पनि थिएन, त्यो माइधारमा थियो। अनि त्यो माइधारमा मेरो बाबै आमै पढ्ने हुनुहुन्छ, उहाँ एक्रोन हुनुहुन्छ होइन, हाम्रो राजेन राई भन्नुहुन्छ उहाँको मम्मी बाबा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूकोमा बेला बेला जान्थेँ, त्यहाँ खान्थेँ होइन। त्यतिखेर चामलहरू पनि अलिअलि मात्रै हुन्थ्यो होइन, एकदम कन्ट्रोल। अनि त्यतिकै अन्त म चारपानी बसेँ कि त्यो मन्दिरमा, चारपानीमा हामीहरू दाजुसँग चारपानी मन्दिर यो के अरे मानव होइन के धर्म
मानव धर्म सेवा
त्यस्तै के थियो त्यहाँ बसियो। त्यहाँ बस्दाखेरि चाहिँ हामीले के गर्यो भने त्यो ठाउँमा चाहिँ बिहानै उठेर मन्दिरहरू बढाइदिनु पर्थ्यो, वरिपरि मन्दिरहरू बढाइदिनु पर्थ्यो। अन्त त्यो पुरै पत्ताहरू झरेको त्यो सबै सफा गरिदिनु पर्थ्यो। त्यसो गरेकोमा त्यो मन्दिरहरूकोले यसो चामल सामल के के ल्याएर होइन, मकैको उयोहरू ल्याएर दिन्थ्यो। त्यही कुरोहरू हामी सेयर गरेर खान्थ्यौँ।
कतिजना हुन्थ्यो त्यस्तो?
हामी दुई घर, त्यहाँ दुई घर थियो। एकजना भण्डारी हाम्रो कमल दाजुको, कमल धिताल दाजुको ससुरालीहरू हुनुहुन्थ्यो। त्यहाँदेखि यता हामी राजमन दाजुको परिवारहरू।
भनेको त्यो बेलामा तपाईँको अब बाँच्नलाई सङ्घर्ष गर्नु पर्यो।
हजुर, त्यसरी बस्यो। अन्त बस्दा बस्दै पछाडि अब अलिकति त्यहाँ यताउता थाहा हुनु पऱ्यो, कति ठाउँ हामी त्यतिकै कुद्यौँ। अनि पछाडि त्यो अलिकति अर्गनाइज हुन थालेपछि, अर्गनाइज भएर त्यहाँदेखि चाहिँ त्यो क्याम्प इस्टाब्लिस हुन थालेपछि चाहिँ म टिमाईमा पनि जान्थेँ होइन। टिमाई पछाडि यो गरेको होइन, टिमाई क्याम्प पछाडि कम्ती मान्छे थिए। यता बेलडाङ्गीतिर सबै यो गर्नु थालेपछि त्यहाँ हामी एउटा युरोपको उयसबाट भोलिन्टियर गरेर कति कामहरू त्यता के पुऱ्याउने, के गर्ने, डाटा कलेक्ट गर्ने, के गर्ने, त्यो कामहरू जानेको कामहरू हामीले त्यतिखेरदेखि सहयोग गऱ्यौँ होइन हाम्रो मान्छेहरूलाई। त्यहाँदेखि पछाडि गएपछि त्यतिकै यता र उता गर्दा गर्दा त्यहाँदेखि चाहिँ म युरोप अफिसमा बस्ने थालेपछि त्यतिखेरदेखि चाहिँ अन्त म Europe human right organisation of Bhutan होइन,
युरोप अफिस भनेको ए अँ त्यो क्याम्पमा व्यवस्थापनको लागि।
हजुर, मानव अधिकारको अफिस थियो। अनि उहाँ बस्थ्यौँ, उहाँ यसो भोलिन्टियर यसो सघाउने गर्थेँ। त्यहाँ बस्नु थालेँ। त्यहाँ बसेपछि त्यहाँदेखि मलाई त्यो कराटेको उयो भयो, त्यो दाजुहरू पनि त्यतै आउनुहुन्थ्यो, त्यतै बस्नुहुन्थ्यो होइन। अनि त्यो आएपछि त्यहाँदेखि चाहिँ म काँक्रेभिट्टामा गएर भेटेर अन्त कराते सिक्नु थालेँ।
कति समय सिक्नुभयो?
मैले लगभग 90को मिड उयोदेखि लिएर झन्डै 1-1.5 वर्ष लगभग मैले त्यहीँ नै।
तपाईँको जितकुन्डो र ताइक्वान्डोबाट आएको भएर बेसिक त तपाईँलाई क्याचअप गर्न सजिलै भयो।
मलाई त्यस्तो उयो भएन, त्यस्तो उयो नै भएन, किनभने मन इन्ट्रेस्ट पनि हुनुपर्दो रहेछ मान्छेमा होइन। त्यतिखेर गुरुहरूले मेरो त्यो देखेर हालात, मेरो इन्ट्रेस्ट, मेरो एउटा एनर्जी देखेर उहाँहरूले मलाई फी पनि लिनु भएन, केही दिन उयो गर्नु भएन। अन्त पहिला मेरो ट्रेनिङ गर्ने बेलामा चाहिँ मेरो पेन्ट थियो क्या, त्यो लुगा थिएन, त्यो पेन्ट चाहिँ त्यो यस्तै पोलिस्टरको पेन्ट थियो। त्यो पेन्ट चाहिँ त्यो लाउँदा धुँदै सुकाउँदै लाउँदै गरेकोले गर्दाखेरि यो धारहरू केही पनि थिएन क्या, केही देख्थेन यो यस्तो धारहरू। त्यो चाहिँ जस्तै हाम्रो कराते खेल्दाखेरि लाउँछ नि सोलर पेन्ट, त्यस्तो खालको एउटा कालो पेन्ट थियो, त्यो लाउँथेँ। अन्त एउटा एरिबेस भन्ने थियो, एरिबेस त्यतिखेर धेरै फेमस थियो, त्यो पनि एकखेप धोएर मजाले झर्काएर एकछिन सुक्यो भने सुकिहाल्थ्यो, त्यो थियो। त्यो लाएर मैले स्टार्ट गरेँ। गरेपछि जब गर्दै जाँदाखेरि मेरो पर्फर्मेन्स उहाँहरूले देखेपछि मैले राम्रो गरेर देखेपछि त्यहाँदेखि उहाँहरूले उहाँहरूको त्यो फाल्टो पुरानो त्यो लुगाहरू त्यो दिएपछि त्यो लाउँदै गएँ। त्यहाँदेखि अलिक पछाडि म फेरि त्यतिखेर चाहिँ बिर्तामोडबाट काँक्रेभिट्टा आउनुपर्ने सिक्नुपर्ने,
कति टाढो थियो?
त्यतिखेरको 5 रुपियाँ यो पर्थ्यो भाडा, कति त्यो मलाई त्यति एक्ज्याक्टली थाहा भएन, अलिक टाढै हो, 5 रुपियाँ पर्थ्यो त्यही बेलामा अब होइन, 5 रुपियाँ पर्थ्यो।
भाडा। अनि त्यो 5 रुपियाँ त्यो भाडा चाहिँ कसले दिन्थ्यो तपाईँलाई?
हो यो कुरोमा लिएर आउँदैछ। 5 रुपियाँ चाहिँ के हुन्थ्यो भने त्यो अफिसमा जो नयाँ कता कताबाट एकजना दुईजना त आइरहेको हुन्थ्यो क्या मान्छेहरू, अन्त उहाँहरूलाई माग्थेँ म त्यो खानुलाई होइन, मैले के भने म भाडा त्यहाँ सिक्नुलाई। अन्त कसैले 5 रुपियाँ दिन्थ्यो, कसैले 10 रुपियाँ दिन्थ्यो, कसैले 20 दिन्थ्यो होइन। अनि त्यो पैसा चाहिँ त्यो 20 दिएको छ भने त्यो त भोलि पर्सिलाई पनि चाहिन्छ भनेर सेभ गरेर राखिरहेको थिएँ।
अनि खानालाई चाहिँ?
खानालाई त म त्यो युरोप अफिसमै खान्थेँ, उहाँहरूले त्यहाँ सुत्नु त्यहीँ सुत्थेँ, तलब सलब त केही थिएन।
ए सुत्नुलाई पनि त्यहीँ थियो। उनीहरूले तलब चाहिँ दिन्थेन, त्यो खाना र बस्न दिने, काम गर्ने।
त्यो चाहिँ अब हाम्रै कम्युनिटीको अफिस भएको र हामी नै एउटा मेम्बरै भनौँ न त्यहाँको। अनि त्यो गरेर जान्थेँ म। जाँदाखेरि त म तिर्थेँ, फर्किँदाखेरि चाहिँ त्यो दाइहरूले मलाई भाडा तिर्नु लाउँथेन। उहाँहरू त्यहाँकै अब त्यही गाडीकै यसमा काम गर्ने भएकोले गर्दा उहाँहरूले पुऱ्याइदिने उहाँ हुन्थ्यो, अन्त त्यसरी आउँथ्यो, अन्त उयो गर्थ्यो, त्यसरी धेरै खेप त्यसरी।
ओइ मलाई लाउरेको नाति, पुलिसको छोरो होइन, घरमा खाना लाउने पुग्ने मान्छे त्यहाँ चाहिँ माग्ने परिरहेछ बस्न र खानु।
हजुर एकदम। हजुर हजुर।
दिगदारी लाग्थेन कहिलेकाहीँ?
अब त्यतिखेर कतै कोही कोही बेला त घर सम्झेर एकतर्फी बसेर रुन्थ्यो पनि, जानु पाइँदैन
जान पाइँदैन। मैले के अरे हिजो गल्ती गरेँ म आउँछु भन्नु पनि चान्स थिएन।
थियो, त्यो थिएन, त्यो अब त्यो उपाय नै थिएन, त्यो गएर यो नै छैन। त्यस्तो छ। अब कति ठाउँ अब नखाए पनि अब उयो गरेर पनि बसियो होइन।
अनि कराते कुन बेलसम्म तपाईँले लिनुभयो त्यहाँ?
त्यहाँ मैले जब म ब्राउन बेल्टसम्म खेलेँ, ब्राउन बेल्ट खेलेपछि त्यो पाएँ उहाँहरूकोबाट ब्राउन बेल्ट, त्यहीँ पहिला पहिला ब्राउन बेल्ट पाएपछि अन्त म क्याम्पमा आएर अब म सिकाउन सक्छु भन्ने भएपछि उहाँहरूले पनि मलाई एउटा उयो दिएर लु अब किन फेरि अरू दाईहरूले पनि हाम्रो केटाहरू हाम्रो युथहरू अलिकति उयो भइरहेको छ त्यतिखेर, अब सेक्टर सेक्टर हुन्थ्यो नि, तीको केटाहरू नि नचिन्ने, झगडा गर्ने होइन, के जेसुकै खाएर जसुकै जेसुकै बोल्ने हिँड्ने, त्यो एकदम बाक्लो गाउँ थियो नि त त्यो त फेरि अब एकदम उयो थियो त्यो फेरि सबै एकदमै अब त्यतिखेर केटाहरू कति प्रायः चाहिँ त्यसरी म जस्तै बाहिरबाट त्यो जङ्गल बस्यो कहाँ बस्यो के त्यसो गरेर त्यो एकदमै दिमागै बिग्रिसकेको थियो नि त। अनि त्यस्तो अवस्था हुँदाखेरि अन्त लु जाउँ क्याम्पमा गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ, अलिकति केटाहरूलाई त्यो युथहरूलाई यो गर्नुपर्छ भन्ने एउटा हाम्रो बहादुर सुब्बा हुनुहुन्छ तल, उहाँहरू मेरो जेठो किरण सुब्बा सुब्बाहरू हो, उहाँहरूले आएर चाहिँ मलाई सिकाउनुपर्छ गरौँ यो भनेर चाहिँ गरियो। अन्त गएपछि त्यहाँदेखि त्यतिखेर फर्स्ट टाइममा मेरो स्टार्टिङमा स्टुडेन्ट कति थियो भने 300 3500 3500 300 एबभै थियो, प्लस थियो।
300 माथि पहिलोचोटि नै।
हजुर हजुर, त्यहाँ पहिलोचोटि नै।
भने क्याम्पमा चाहिँ पहिलो कराते स्कुल खोल्ने तपाईँ हो?
हजुर, अब त्यो सबैले त्यसै भन्छ, मलाई पनि त्यस्तै लाग्छ होइन। त्यहाँ बिल्डिङ वानमा आएर मैले बिल्डिङ वानमै आएर चाहिँ लगभग
कस्तो थियो जस्तै स्कुल भनेर चौरमा सिकाउने?
स्कुल थिएन नि, चौरमा जङ्गल एउटा ठुलो चौर थियो जङ्गलमा, फेरि पुलिसले दिन्थेन होइन, अलिकति लुकेरै गर्नुपर्ने। अन्त पहिला पहिला त त्यति गरेर पछाडि थाहा पाएपछि नदिने भनेर उयो गरेँ होइन, चौरमा खेलाएँ।
भनेको यो 90 सालपछि हो होइन?
हजुर, 90 साल।
तर तपाईँहरूलाई त्यतिखेर पनि पुलिसले दिन्थेन?
हजुर,
पुलिसले तपाईँ के क्याम्पमा भनेर नदिने?
क्याम्पमा भनेर नदिने, त्यो बाहिर त थियो, बाहिर त उयो भइसकेको, अब आइसकेको थियो, हामी आउँदा ओर्दा अब दिन्थेन।
बाहिर त दिइसकेको थियो कि? किन भन्दा बौद्धलाई आइसक्यो, नेपालमा बौद्धलाई आइसकेको थियो। ए क्याम्पभित्र चाहिँ पुलिसले दिन्थेन, कारण
अब रेफ्युजी हो, अब यिनीहरू बा यो गर्ने हो कि आतङ्ककारी हो कि के हो के हो, त्यो गरेर भोलि यो गर्ने
विद्रोह गर्ने हो सिकेर। मैले सुनेको अनुसार चाहिँ पहिला पनि सेना र पुलिस बाहेक पब्लिकलाई चाहिँ कराते खेल्न दिन्थेन होइन।
हो नेपालमा।
38 सालको हाराहारी, ठ्याक्कै डेट मैले अहिले बिर्सेँ, 38 साल, नेपाली 38 सालको हाराहारी चाहिँ पब्लिकलाई आएको हो, 38-40 साल भनिन्छ।
हजुर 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 हजुर।
अनि लुकेरै चौरमा, खुला चौरमा
चौरमा त्यो हाम्रो चौर थियो ठुलो माथि जङ्गलमा, सिसोघारीको यसमा त्यहाँ सिकाउँथेँ।
ड्रेस हुन्थ्यो कि ए यतिकै?
ड्रेस छैन, आफ्नै त थिएन, आफै सिकाउने।
अनि तपाईँ ब्राउन बेल गरेर सिकाउन थाल्नुभयो।
हजुर, सिकाउनु थालेँ। त्यहाँदेखि थालेपछि त्यहाँदेखि त्यो निकै यो हुँदै गयो। त्यहाँदेखि वानदेखि थाल्यो, त्यहाँदेखि बेलै टूमा पनि टूकोहरू पनि आउँथ्यो। त्यहाँदेखि टूको आएपछि टूलाई उताको अलिकति सिनियर भएपछि उनलाई उता जिम्मा दिएँ होइन। त्यहाँदेखि त्यसो गर्दै गर्दै उता पथरी होइन, टिमाई, त्यसरी मैले सिकाउँदै।
स्कुलै खोल्नुपर्छ भन्ने त्यो सोच भनौँ न, त्यो कसैले तपाईँलाई भन्यो तथा तपाईँ आफैलाई आयो?
त्यो भनेको चाहिँ होइन, तर अब केही सल्लाह चाहिँ अब गर्नुपर्छ है, तिमीले सिकिहाल्यौ, जानेको छ, यो कुरो हाम्रो युवाहरूलाई यो गरौँ, अलिकति यसमा ल्याउनुपर्छ, अनुशासन ल्याउनुपर्छ भन्ने त्यो कुरोहरू चाहिँ आयो।
अनुशासनमा ल्याउनु पऱ्यो कस्तो। अनि पुलिस कसैले सुराकी लगाइदिने अथवा पुलिस आएर
आउँथ्यो, हुन्थ्यो त्यो। हामी कोही बेला बगारको चौर कहाँ पुगेर त्यहाँ खेलाउँथेँ होइन, कोही बेला उता बेलैटुको बिचमा, जङ्गलको बिचमा, कोही बेला माथि बेलैमा माथिको चौर थियो त्यहाँ। त्यसरी
कसले भनिदिँदा त्यहाँ क्याम्पभित्रकै मान्छेले सुराकी गरिदिने रहेछन् अथवा क्याम्प बाहिरको अरू नेपालीले सुराकी गर्ने रहेछन्, थाहा हुन्थ्यो पछि?
त्यो खासै अब त्यो कसले त्यो भनेको चाहिँ आजसम्म मैले कसले हो भन्ने चाहिँ थिएन, थाहा छैन मलाई पनि अझै। तर उनीहरूले नै खोजिनिदो गरेर कसैले यसो भनेको हो कि जस्तो लाग्थ्यो होइन।
त्यो फेरि तिनसीको जमात त ठुलो भयो।
अनि फेरि के हजुर हजुर
फेरि करातेमा तपाईँको वार्मअप गर्दाखेरि चाहिँ त्यो साउन्ड जुन आउँछ होइन, त्यसको त अलि लाउड साउन्ड आउँछ
हजुर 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 हुन्छ। हामी फेरि के पनि गर्थ्यौँ भने जगिङ गर्नु लान्थ्यौँ, त्यो त्यो देख्थ्यो, त्यो यताउता त्यो भएपछि अलिकति आखिर खासै चाहिँ केही भन्ने पनि होला उहाँहरूको।
जगिङमा। डर सायद तपाईँहरूले कुनै कमान्डो ट्रेनिङ गरिरहनु भएको छ।
अनि अर्को कुरो चाहिँ कतिजना नखेलेको भए पनि अब त्यतिखेर चाहिँ अब अलिक पछाडि पछाडि त अब कराते खेल्ने भनेपछि अलिकति यो हुन थाल्यो नि त। भनेपछि अब जुन तुन केटाहरू बदमासहरू पनि कुन जुनै पनि केटाहरू चाहिँ अब कहाँ गएर झगडा गर्ने, अनि उनीहरूले अब त्यो फिल्म हेरेर भए पनि यसो लाता हान्ने होइन, घुसी हान्ने, त्यो एक्सन गरेर गर्ने गऱ्यो होला। अन्त त्यो पनि देखेर ए करातेले नै।
एकताका कराते नेपालमा पनि काठमाडौँमा पनि अलिकति बदनाम थियो,
हजुर हजुर, त्यो खालको नेगेटिभ अलिकति दुरुपयोग भयो भने हजुर हजुर हजुर
दुरुपयोग भयो भनौँ न। कराते सिकेर जुन करातेले चाहिँ आत्मरक्षाको लागि खेलिने हो, तर त्यो चाहिँ अरूलाई कुट्ने, गुन्डागर्दी गर्ने अथवा चाहिँ ठेक्कापट्टामा जाने, त्यो करातेको अलिकति बदनाम केही पक्षले गरेका थिए।
गर्ने भन्ने हजुर हो यस्तो खालको हजुर त्यस्तो भएको होला होइन।
अब यो वनमा चाहिँ कति वर्ष चाहिँ सिकाउनु भयो त्यसरी लुकेर भनौँ न, पछि कसरी चाहिँ आयो अब?
वनमा त त्यसै हामी यता आउनुभन्दा अलिक 1-2 वर्ष 2-3 वर्ष पछाडि अगाडिदेखि चाहिँ अलिकति, किनभने हामीले एप्रोच पनि गऱ्यौँ नि त, गएर सिडिओलाई भेट्ने काम पनि गऱ्यौँ।
तपाईँहरू त 20 वर्ष बस्नुभयो होइन क्याम्पमा, 20 वर्षमा धेरै समय लुकेरै खेलाउनु पर्यो।
हजुर हजुर, लुकेरै खेलाएँ, लुकेरै खेलाएको थिएँ। तर लुकेर खेलाए पनि हाम्रो बाहिरको खेलाडीहरूको बाहिरको उयो यसको अलिकति सपोर्ट भएकोले गर्दा पुलिसहरूले त्यति साह्रो खेदो चाहिँ गर्न चाहिँ सक्थेन। तर कोही कोही बेला अब त्यसरी यो चाहिँ गर्ने हो, किनभने हाम्रो पनि एउटा थियो नि त, पछि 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 त एउटा लिङ्क एउटा बाहिरको स्थानीयहरूको अलिकति ठुल्ठालोहरूसँग पनि लिङ्क हुँदै गयो। प्लस पछाडि गएर हामीले हाम्रो ठुल्ठुलो दाइहरू जस्तै हाम्रो रत्न सर हुनुहुन्छ, रत्न दाजु होइन, उहाँ हरिविनोद, हाम्रो हरिविनोद गुरुजी हुनुहुन्छ अहिले, उहाँहरू, हाम्रो रवि दाइहरू, उहाँहरू नै हो।
रत्न गुरुङ।
हामीले एउटा के अरे पिटिसन लेखेर लगेर अनि त्यहाँ हाम्रो त्यो मानवाधिकारको दाइहरूसँग उयो गरेर उहाँहरूलाई लगेर सिडिओसँग पनि भेटेको नि त हामीले। भेटेपछि सिडिओले अब त्यो उहाँले पनि त्यो उयो गर्नु भएन, रेस्पोन्ड गर्नु भएन, पछाडि हामी उयो गर्छौँ भनेर त्यति त्यति गर्दै गर्दा तर हामीले जित्यौँ पछाडि। किनभने आउने बेलामा हाम्रो याम बिष्टा मेरो चेला, उसले नै ऊ आफै सबै त्यो ऊ चाहिँ त्यतिखेर चिल्ड्रेन फोरमको के हुनुहुन्थ्यो, उसले नै के अरे क्यारिटस नेपाल, त्यहाँदेखि युएनएचसिआर, लुथरन सर्भिस, त्यहाँदेखि यो हाम्रो आरसियु भन्थ्यो त्यो गभर्मेन्ट उयसको, उहाँहरूकै सबै उयस गरेर चाहिँ उहाँहरूलाई गेस्ट बनाएर उहाँहरूकै छाप लगाएर सर्टिफिकेट त्यो अझै हामीहरूमा पनि छ उहाँहरूको पनि छाप लगाएर सर्टिफिकेट बनाउने त्यतिसम्म चाहिँ पछाडि हामी बन्यौँ। यो राम्रो रहेछ भन्ने एउटा प्रुफ चाहिँ गराएर, यिनीहरूले राम्रै काम गरेको थिएछ भन्ने प्रुफ गराएर त्यहाँदेखि चाहिँ हामीलाई त्यस्तो खेदो गर्ने यताउता गर्ने के।
अनि यताबाट तपाईँको ब्राउन बेल्ट चाहिँ कहाँसम्म पुग्यो? अहिले तपाईँ कति बेल्ट हुनुहुन्छ?
म त्यतिखेर ब्राउन बेल्ट उहाँ त्यो पहिलाको उयसमा गरेपछि म क्याम्पमा आएँ। क्याम्पमा आएपछि त्यहाँदेखि म गर्दै जाँदै गर्दै जाँदा मैले ब्ल्याक बेल्ट फर्स्ट डान पनि नेपालमा गरेँ, सेकेन्ड डान पनि नेपालमै गरेँ होइन। त्यसरी सेकेन्ड डान गर्दै अब यहाँ आएर मैले थर्ड डान, फोर्थ डान, फिफ्थ डानसम्म मैले अहिले, हजुर म फिफ्थ डानसम्म गरेँ।
अहिले फिफ्थ दान तपाईँ। अनि तपाईँहरूले त्यहाँ खोलेको स्कुल अहिले छ क्याम्पमा?
क्याम्पमा चलाइरहेको छ, छनु चाहिँ चलाइरहेको छ।
पछि त सहज भयो।
पछि त एकदमै सहज भयो, पछि त अब त्यस्तो उयो भएन, किन
भनेको क्याम्पमा तपाईँले मोटामोटी कति 10 वर्षभन्दा बढी सिकाउनु भयो,
बढिसक्यो।
कराते मात्रै गर्नुभयो।
हजुर, म त्यहाँ बसिन्जेल अथवा म कहीँ
पछि त तपाईँले पैसा पनि फी पनि पाउनुभयो नि त खेलाडीबाट।
फी मैले जानेसम्म चाहिँ फी मैले सिकाइन्जेलसम्म फी मैले एक पैसा लिएन।
अनि जीवन चाहिँ कसरी चलाउनु भयो त तपाईँले?
खाने रासन दिन्थ्यो, रासन बनेर हुन्थ्यो, त्यही छ। अन्त यताउता त्यहाँदेखि पछाडि त म फेरि के भयो भने त्यहीँ स्कुलमा टिचिङ पनि गर्न थालेँ नि त। मैले टिचर गर्न थालेँ।
त्यहाँबाट पनि पैसा आयो।
मैले त्यहाँ टिचिङमा जस्तै क्याम्पमा एउटा ठुलो कुरो चाहिँ मैले यो भुल्नु हुँदैन, हाम्रो रत्न सर र रत्न दाजु र हाम्रो रवि दाईले चाहिँ मलाई
तपाईँले रत्न भनेको रत्न गुरुङ, हजुर, त्यो म्युजिसियन हुन्छ।
गुरुङ, हजुर हजुर यहाँ हुनुहुन्छ हाम्रो, हजुर हजुर, उहाँहरूले चाहिँ उहाँ दुईजना जब हामी चिनाजाना
तपाईँहरू चाहिँ उहाँ चाहिँ भुटानमैबाट चिनेको कि त्यहाँ क्याम्पमा?
होइन, त्यहाँ क्याम्पमा आएर चाहिँ धेरै पछाडि चिनेको, उहाँहरू चिनाजाना भएपछि चाहिँ त्यहाँदेखि मेरो अलिकति यो मेन्टालिटी अलिक एउटा होइन केही गर्नुपर्छ भन्ने उहाँ सही मार्गमा उहाँहरूले लगाउनु भयो।
सही मार्गमा लाग्यो।
किनभने म त एक्लो एक्लो मान्छे हो नि त त्यो क्याम्पमा त त्यत्रो बाक्लो आवारै हुने भएर हिँड्नुपर्ने एउटा कुरो, हजुर भर पनि छैन, डराउँथ्यो पनि होइन, सबै करातेको मास्टर अन्त एक्लो है।
तपाईँको उमेरमा त आवारै भएर हिँड्दा पनि हुने भयो, उमेर हो नि त, कसैको डर पनि छैन, भर पनि छैन।
अब यदि बिग्रिनु चाहनु थियो भने त्यतिखेर म बिग्रिनु थिएँ, तर फर्स्ट के रहेछ भने अहिले म आफै यो गर्छु। त्यसले गर्दा म यो कराते छोड्नु मलाई क्या त्यो उयो नै लाग्छ। करातेले गर्दा एउटा कराते मास्टर भन्ने बित्तिकै मैले जतासुकै जेसुकै गरेर हिँड्नु मिलेन, एउटा मास्टर जस्तो भएर हिँड्नु पऱ्यो।
सही ट्र्याकमा ल्यायो तपाईँलाई जीवन।
अन्त अर्को कुरो म स्कुलमा टिचर पनि मैले पाएँ टिचिङ गर्ने। त्यो टिचिङ गर्दा पनि अब टिचर मास्टर भनेपछि अब आफ्नो सही उयसमा हिँड्नुपर्ने भयो। अन्त त्यो सबैभन्दा यो टिचिङमा मेनली टिचिङमा लगाउने र यो करातेलाई अझै उयो गर्नु लागि चाहिँ उहाँहरूको योगदान धेरै छ ममाथि। उहाँहरूले धेरै मलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यो मात्रै होइन, उहाँ यहाँ आएर पनि उहाँहरूको ठुलो योगदान छ मलाई होइन,
अब 300बाट तपाईँले भन्यो नि चौरमा लगेर लुकेर सिकाउनु भने 300 खेलाडी भयो भनेको त ठुलो सङ्ख्या हो त्यो त।
ठुलो सङ्ख्या।
पछि कति चाहिँ पुगे, कतिवटा स्कुलसम्म भयो क्याम्पभित्र?
क्याम्प 7वटा क्याम्पमा भएको थिएँ।
सबै क्याम्पमा गर्नुभयो भनेको तपाईँको चेलाले नै सिकाउने।
हजुर हजुर हजुर। खुदुरबारीमा थियो, मेरो चेला पनि थियो, तर हाम्रो यो हाम्रो टियर गुरु टियर है उहाँको पनि थियो होइन। अनि
टियर राई र तपाईँ मध्येमा को सिनियर, उमेरले पनि कराते सिकेकोले पनि?
लगभग उमेरले हामी त्यति तलमाथि छैनौँ होला होइन। अनि सिनियरमा त त्यो करातेको विषयमा त अब त्यो मलाई पनि थाहा छैन त्यो उहाँ, किनभने म त्यहाँ खेल स्टार्ट गर्दाखेरि मैले खेलाउन थालेँ, क्याम्पमा खेलाउन थालेपछि
तपाईँहरूको गुरु फरक हो,
एउटै हो, त्यही हो, तर उहाँले नेपालमा चाहिँ त्यही हो होइन थिएन।
उहाँले पनि नेपालमै आएर सिके हो, भुटानमा त तपाईँले सिक्न पाउनुहुन्थेन।
अन्त उहाँले पनि अब को पार्टिकुलर अब गुरु कुनबाट सिक्यो त्यो मलाई थाहा छैन। अब मैले अघि भनिहालेँ अर्जुन लाम्सालहरू हुन्थ्यो, उहाँबाट मैले सिकेँ। तर एउटै हो हाम्रो कराते चाहिँ त्यही सेम, जस्तै हाम्रो ठानेश्वर गुरु हुनुहुन्छ नि, उहाँकै यसको हो हामी छत्र, हामी दुईजनै उहाँ
तपाईँले उहाँलाई कहाँ भेट्नुभयो थानेश्वर गुरुलाई? भेट्नुभएको थियो क्याम्पमा हुँदा?
आउँदाखेरि मैले ब्ल्याक बेल्ट गर्दाखेरि उहाँ आउनुभएको थियो होइन। त्यहाँदेखि सेकेन्ड दान गर्दा पनि उहाँ नै हुनुहुन्थ्यो। सबै त्यो म जति म प्रमोसन भयो नि उहाँकै उयस छ मेरो।
बाहिर जस्तो क्याम्पको कराते, तपाईँहरू क्याम्पको कराते र बाहिरको कराते अथवा काठमाडौँसँग तपाईँहरूको सम्बन्ध कस्तो थियो त्यतिखेर?
काठमाडौँसँग पनि थियो, तर खेल्नु हामी जान्थ्यौँ, खेल्नु जान्थ्यौँ।
तपाईँहरू त खेल्नु त आउनुहुन्थ्यो होइन, क्याम्पबाटै भनेर खेल्नुहुन्थ्यो कि भुटानी भनेर खेल्न पाइन्थ्यो कि अथवा चाहिँ
टुर्नामेन्टतिर चाहिँ हामी भुटानी नै भएर जान्थ्यौँ।
लोकल गेममा?
लोकल गेम अब त्यो जस्तै हामीलाई लोकल गेममा त पाइहाल्यो, भुटानी भएर नै जान्थ्यौँ।
नेसनल त पाइएन,
नेसनल त हामीलाई दिँदै दिन्थेन नि। नेसनलको लागि नागरिकता अब जुन अहिले यहाँ हामीलाई सुविधा छ, नेसनल उयो नभए पनि ग्रिन कार्ड भए पनि सक्यो भने त यहाँ त दिन्छ नि त।
नागरिकता चाहियो, खेल्न पाइयो।
उहाँ चाहिँ अब त्यो थिएन होइन, त्यस्तो हुनु थियो भने हाम्रो गुरुले नै भन्नु।
मोटामोटी कति जति भयो त क्याम्पमा खेलाडीहरूको सङ्ख्या
क्याम्पमा अब सबै गरेर अब एक्ज्याक्टली त्यो डाटा हामीले त्यो बेलाको त्यो सिस्टममा हामीलाई केही पनि थाहा थिएन होइन, अब त्यो केही पनि थिएन सिस्टममा।
सबै गरेर? मतलब 300बाट सुरु भएको 1000 त नाग्यो।
3000 त नाग्यो, 1000 त म्याक्सिमम् माथि नै पुग्यो, 1000 2000 लगभग 2-4 हजार त पक्कै पनि भयो।
अनि तपाईँ आफूले चाहिँ काठमाडौँमा कुन कुन, भनौँ न नेपालमा कुन कुन टुर्नामेन्ट खेल्नुभयो?
तर छोड्दै
अलिक ठुलो चलेको टुर्नामेन्ट, मेडल जितेको कुनै छ?
म टुर्नामेन्ट काठमाडौँ यतातिर खेलेको भने अब म टिकापुरतिर गएँ होइन, म पूर्वदेखि पश्चिमसम्म पुगेँ, यो करातेले गर्दा पुगेको छु है। अनि टुर्नामेन्टहरू
होइन, म त आफू खेल्न कि तपाईँ खेलाडीलाई लिएर जानुभएको, कोचको रूपमा
म कति पहिला पहिला त म आफै खेल्दै गएँ, पछाडि पछि त अब लिएर गयो खेलायो।
खेल्नै जानुभयो?
अहिले जसरी छ नि त्यस्तै त्यस्तै अब त्यो ठुलो भएपछि ठुलै भएर त्यो।
त्यस्ता कुनै अलिकति दुःखद घटना अथवा रमाइलो पक्ष छन् नेपालमा करातेको क्रममा हिँड्दाखेरि? अब अरू अरू त थुप्रै मैले साथीहरू भेट्छु होइन, टिचरको रूपमा गाउँहरूमा अरू ठाउँमा गएर चाहिँ बसेको, लामो समय बसेको, अरू पहाडी जिल्लामा पनि गएर बसेको भने तपाईँ त टिचरलाई जानु भने त्यहीँ पढाउनु भयो, करातेको लागि त देश दौडा गर्नुभयो नि त, विभिन्न देश जानुभयो, के अरे विभिन्न जिल्लाहरू जानुभयो।
हजुर हजुर।
त्यतिखेर चाहिँ त्यस्ता कुनै दुःखद घटना अथवा चाहिँ अलिकति चाहिँ हेपिएको अथवा चाहिँ प्रशंसा पाएको त्यस्तो केही छ?
अनि प्रशंसा पाएको कम्ती नै छ होइन, तर कुनै ठाउँमा अब त्यो सबै ठाउँमा छैन, कम्ती छ। प्रशंसा पनि पाएको छु, तर त्योभन्दा बेसी अब त्यतिखेर के भने त्यसै पनि शरणार्थी भनेर चाहिँ अब उनीहरूलाई थाहा भइहाल्ने होइन, हामी भुटान टिम भनेर गए पनि शरणार्थी नै हो यिनीहरू, यहाँ झुप्रोमा बसेको मान्छे भन्ने हिसाबले कता न कता त्यो उयो देखाइहाल्थ्यो हामीलाई, यो गर्थ्यो। त्यो बेलाको त्यो अलिकति कता कता नमिठो त लाग्छ होइन, तर त्यसलाई नमिठो म ठान्न, त्यो चाहिँ एउटा हामीले ज्ञान एउटा पाइयो भन्ने हिसाबले म यो गर्छु त्यसलाई।
त्यस्तो पर्टिकुलर घटना छ भन्न चाहनुहुन्छ कुनै?
पर्टिकुलर घटना त अब हाम्रो खेलाडीहरू गएर राम्रै खेलेर राम्रै गरेर स्कोर हुँदै हुँदै पनि कति ठाउँमा त्यो उयो गरिदिइहाल्ने, हराइदिए, त्यो थाहा पाउँदा पाउँदा हराउँदिने। अब त्यो हामीले प्रोटेस्ट गर्नु पनि नसक्ने, किनभने त्यतिखेर तपाईँलाई थाहा छँदैछ अलिकति दादागिरी त्यो भइहाल्थ्यो। एउटा ठुलो कराएपछि सक्यो होइन। अन्त हामी त त्यो त्यसै पनि अब क्याम्पबाट कस्तो उयसले गएको हुन्छ होइन। अन्त त्यो खुसीको क्षण त जब मैले जापानबाटै आउनुभएको थियो होइन, जापानबाटै ट्रेनिङ र सेकेन्ड ह्यान्ड उयसको ट्रेनिङमा आउँदाखेरि त्यतिखेर जापानिज गुरुसँगै ट्रेनिङ गर्नु पाएँ, उहाँहरूकै नेपालकै कराटे फेडरेसनले उयो गरेकोमा।
अलिक खुसीका क्षण
अन्त स्ट्यान्डर्ड हलमा ट्रेनिङ गर्नु पाएको। अब त्यो बाहिर खेल्दा खेल्दा स्ट्यान्डर्ड त्यो अतिथि सदन भन्ने हल थियो ठुलो, त्यो हलमा ट्रेनिङ होइन बिर्तामोडमा।
काठमाडौँमा? ए,
झापाको चाहिँ यतै हुन्थ्यो नि त, उता उतै हुन्थ्यो। झापाको चाहिँ यतापट्टि सबै बिर्तामोड कहाँ हुन्थ्यो, इटरी उता।
यस्तै नेपालमा चाहिँ जिल्लाको खेलाडीहरूलाई, त म पनि जिल्लाबाट आएको, काठमाडौँ अथवा रङ्गशाला, दशरथ रङ्गशाला चाहिँ एउटा मन्दिर हुन्थ्यो, एउटा गन्तव्य हुन्थ्यो कि ओहो त्यहाँ गएर खेल्न पाएँ, त्यहाँ गएर जान पाएँ भन्ने।
हजुर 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 हजुर।
तपाईँहरूले त्यो जाने त्यस्तो कस्तो हुन्थ्यो? तपाईँले अवसर कतिको पाउनुभयो?
रङ्गशालामा खासै ट्रेनिङै चाहिँ मैले गरिनँ, तर अब त्यो रङ्गशालाको त्यो कराते उयसमा चाहिँ गएर यसो उयो गरेँ। अनि यता त्यसकै ब्रान्च हाम्रो यता दाउगुरुको के खेल भन्थ्यो, ठाउँमा एउटा ठुलै डोजो थियो, त्यो डोजोभित्र ट्रेनिङ गरेको त्यो थाहा छ होइन। त्यो एउटा आनन्द हुन्थ्यो अब त्यो बगारमा खेल्दा खेल्दा बाहिर खेल्दा खेल्दा त्यस्तोमा फेरि एउटा एक खालको फिल हुन्थ्यो होइन। अनि त्यही हो मेरो खुसीको क्षण भनेको चाहिँ त्यो मैले सेकेन्ड दान जापानकै सर्टिफिकेट जब मैले हातमा पाएँ नि, अनि त्यो चाहिँ फेरि WSKF भन्छ, वर्ल्ड सितोरियो कराटे फेडरेसनको, त्यहाँदेखि हाम्रो महागुरु सितोरियाको वर्ल्डको हाम्रो किन भने उहाँहरूको साइन, उहाँहरूको यो यसको भएको सबै त्यो सर्टिफिकेट पाउँदा चाहिँ ल मैले कराते अब चाहिँ खास खास खेलेको रहेछु भनेर त्यो अहिले मेरोमा पनि छ होइन। अन्त अहिले त्यो कुरोले गर्दाखेरि त्यो चाहिँ मेरो एउटा, किनभने त्यतिखेर त्यो सर्टिफिकेट पैसा तिर्नु पनि अब त्यो फालेको चाहिँ मैले दाजुहरूलाई यता कुद्यो यता 200-300 यता गएर त्यसरी मागेर, त्यहाँ पनि हाम्रो राजमान दाजुको ठुलो उयो छ, उहाँ नै गएर यसो यसो गरिदिनुपर्छ यसो गरेर डोनेसन गरेर मैले त्यो सर्टिफिकेट लगभग त्यतिखेर त्यो उसको फी हाम्रो 5,000 कि 7,000 कस्तो थियो त्यो बेलामा, अब पैसा थिएन। अनि त्यो पैसा मैले बटुल्न कति साह्रो पऱ्यो भने त्यो पनि हाम्रो राजमान दाजुले धेरै सहयोग गर्नुभयो। अन्त त्यहाँदेखि म क्याम्पबाट यताबाट जान्थेँ, यताबाट जाँदाखेरि म पैसा नभएर साइकलमा जान्थेँ, बेर्ता मोड, धेरै लामो बाटो हो। त्यहाँबाट अन्त उता गएर म त्यहाँको नजिक क्याम्प भनेको चाहिँ खुदुनबारी र गोल्दा थिएँ, त्यही साइकलमा जान्थेँ, साइकलमा आउँथेँ। अब त्यो होटलमा बसेर ट्रेनिङ गर्ने मेरो उयो थिएन, हैसियत नै थिएन। त्यसरी गएर तल क्याम्पमा बसेर पाहुना बसेर बिहानै आएर त्यसरी काम गरेँ, सेकेन्ड ह्यान्ड पनि गरेँ होइन। अन्त त्यो यहाँ आयो।
झापाको लाइफ स्टाइल र अमेरिका सुरुमा कहाँ ह्यारिसबर्गमा आउनुभएको हो?
म होइन, म जर्जियामा थिएँ। हजुर,
लाइफ स्टाइल त मौसम पनि हावापानी पनि सबै फरक,
डिफ्रेन्ट, धेरै धेरै फरक। आउने बित्तिकै अब
एकदम तन्नेरी अवस्थामा होइन, 16 वर्षे जवानी भन्छ नि होइन उमेर, यो त लाउला खाउला मोज मस्ती सब परिवार छोडेर हिँड्नुभयो।
हजुर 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 हजुर।
बिहा कति सालमा गर्नुभयो तपाईँले?
मैले 96मा क्याम्पमै Love marriage.
त्यहीँ क्याम्पमै गर्नुभयो। लभ म्यारिज?
हजुर।
बच्चा भइसकेको थियो अमेरिका आउँदाखेरि?
होइन, म कि ती ए अमेरिका भन्दाखेरि भइसकेको थियो, ठुल्ठुलै।
मैले त्यही तपाईँलाई कनेक्सन गर्न खोजेको, 16 वर्षको उमेरमा एक्लै आउनुभयो नेपालमा आएर परिवार जोडियो, फेरि छुटेर आएको परिवार फेरि नयाँ परिवार जोड्नुभयो, त्यो परिवार लिएर फेरि अमेरिकामा आउनुभयो।
हजुर, जोडिए। हजुर हजुर हजुर।
कतिवटा बच्चा भइसकेको थियो?
अहिले हामी घरमा 4 परिवार छौँ, दुईजना छोरा।
नयाँ जिम्मेवारी भयो नि त नयाँ ठाउँमा।
हजुर हजुर।
सुरुको अमेरिकी आउँदाखेरिका सुरुका दिनहरू
सुरुको दिनहरू एकदमै खासै अलिक ढिलो आएकोले गर्दा होला, पहिला नै आफ्नो मान्छेहरू आफन्तहरू अगाडि नै आउनु भएकोले गर्दाखेरि त्यस्तो पहिला पहिला आउनेहरूको त्यस्तो उयो भएन। उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू पहिला पहिला आउँदा त कसले कहाँ लाने, कसरी गर्ने, के बोल्ने, अब अङ्ग्रेजी जाने पनि कति हाम्रो अङ्ग्रेजी नबुझिदिने, अब अङ्ग्रेजी जानेको छु नि नबुझिदिने, उनीहरूले बोलिदिएको नबुझिदिने, त्यस्तो कुरोहरूबाट चाहिँ अब मलाई अलिकति हल्कै भयो। किनभने पहिल्यै मेरो जेठोहरू अरू मेरो आफन्तहरू आउनु भएको थियो र त्यही नै गएकोले गर्दाखेरि जस्तै मलाई ट्राभल गर्नुपर्दा त्यस्तो परेन।
तपाईँको यहाँ घरतिरको परिवार कोही छैन, तर ससुरालीतिरको चाहिँ छन्।
ससुरालीपट्टिको हुन्छ।
अनि अमेरिकामा आएर पहिला के काम गर्नुभयो? कराते त ठ्याक्कै आउने बित्तिकै त तपाईँलाई त भएन।
अमेरिकामा आएर पहिला मैले काम गरेको भनेको एउटा के अरे त्यो यस्तो टी सर्ट यस्तो प्रिन्ट गर्ने, त्यो प्रिन्टिङ के बक्सर क्राफ्ट के भन्थ्यो हजुर, वेयर हाउसमा त्यो प्रिन्ट गर्ने यो टी सर्टतिर ज्याकेटतिर यस्तो त्यसमा काम पाएँ।
वेयर हाउस
त्यतिखेर भनेको कति $7 कति थियो होइन, त्यो पनि एजेन्सीले नै लगाइदियो। अनि त्यहाँ गरेँ, त्यहाँ धेरै अलिक साल गरेँ। त्यहाँदेखि पछाडि अर्को त्यस्तै वेयर हाउसमै गरेँ। अनि पछाडि अर्को एउटा अलिक राम्रो काम पाएको थिएँ, त्यो सोलरको उयो उयसमा काम पाएको थिएँ, त्यहाँ गरेँ।
कराते चाहिँ फेरि सुरु गर्नुपर्छ भनेर चाहिँ ठ्याक्कै कुन प्रसङ्गमा कसरी आयो?
कराते सुरु गर्नुपर्छ भन्ने चाहिँ कस्तो भने आर्ट त्यस्तो थिएन हामी मलाई पनि। अनि भाइ जुन मेरो खेलाडी मेरो चेलाहरू एक दुईजना आयो होइन, जस्तै यहाँ अहिले हाम्रो निम छ, निम भयो, तल जर्जियामा कतिजना भाइहरू छ, के अरे पदम भन्ने उसले अहिले त्यति कन्टिन्यू गरेको छैन राई। अनि त्यहाँ टिमैमा के अरे हाम्रो अम्बर सुब्बा एक्रोनको, त्यहाँदेखि याम बिस्टा, तुला ढकल, अनि यो शिवजोगी, उनीहरूसँग मेरो एउटा उयो भएपछि अन्त लु अब गर्नुपर्छ, यो गर्दा हुने रहेछ भन्ने त्यो भन्दा
भनेको तपाईँ आउनुभन्दा अगाडि चाहिँ यहाँ तपाईँहरू भनौँ न भुटानी नेपाली भाषी भुटानी समुदायमा चाहिँ कराते स्कुल खोल्ने अथवा यसरी चाहिँ सुरु भएको थिएन?
अलि अगाडि हाम्रो शिवजोगीले उहाँले गरेको थाहा थियो होइन, उहाँ ट्रेनिङ पनि गर्दै गरेको यताउता गर्नु, हजुर उहाँले गरेको मलाई थाहा थियो।
उहाँ त वाय बस्नुहुन्छ।
अन्त उहाँसँग पनि कनेक्सन भयो, कनेक्सन भएपछि
तपाईँ जर्जिया भन्दामै त्यहाँको कराते स्कुल खोल्नुभयो,
त्यहाँबाटै स्टार्ट गरेको मैले।
ए जर्जियामै सिकाउनु भयो, अहिले पनि छ जर्जियामा?
हजुर, जर्सीमा अहिले के गर्दैछ अहिले छैन होला, किनभने केटाकेटीहरू जति माथि आएको केटाकेटीहरू सबै कलेज र कसै काममा।
अनि जर्जियाबाट ह्यारिसबर्ग कहिले आउनुभयो?
म 19मा यहाँ सिफ्ट भएको,
तर तपाईँले डिस्का त 16मै खोल्नुभएको तपाईँहरूले।
16मै जर्जिया हुँदाखेरिको हो। जर्जियामा फर्मली त्यो के अरे हाम्रो फर्स्ट मिट चाहिँ कहाँ भयो भने कोलम्बसमा भएको,
यो डिस्काको अहिले चाहिँ कतिवटा तपाईँहरूको शाखा कतिवटा छ? एउटा ह्यारिसबर्गमा भयो,
ह्यारिसबर्ग, बर्मन, कोलम्बस, त्यहाँदेखि अहिले एक डोजो खोलिरहेको चाहिँ त्यति नै छ।
कति छन् विद्यार्थी
भित्र त्यहाँ हाम्रो
यहाँ ह्यारिसबर्ग? यसलाई तपाईँहरूले सेन्टर डोजो भन्नुहुन्छ होइन, यहाँ चाहिँ कति छन्?
हजुर हजुर, यहाँ 70 जस्तो छ अहिले।
कसरी यो पैसा लिएर सिकाउनुहुन्छ कि निःशुल्क?
यो त पैसा नै हो, किनभने अब यो रेन्ट तिर्नु पऱ्यो बिजुलीको होइन, सबै।
भन्न मिल्छ कति लिनुहुन्छ महिनाको
म 150 लिन्छु म।
एकजनाको?
ए 150 अरे 120, 120।
120
हजुर 120। कतिलाई त अब कतिले यो गर्दाखेरि त्यसमा कतिले 100 मात्रै पनि दिन्छ होइन, कतिले 110।
अफर छ। हप्ताको कति दिन सिकाउनुहुन्छ?
हप्तामा 6 दिन हुन्छ, तर त्यसमा दुई क्याटेगोरी छ, एउटा जुनियरलाई 3 दिन हुन्छ भने सिनियरलाई 3 दिन हुन्छ।
तपाईँले यहाँ आएर सिकाएका खेलाडीहरूले त युएस ओपन
हजुर, युएस ओपनमा यो हजुर अब यो फोटोहरू यहाँ छँदैछ होइन, सबै नानीहरूको जो जसले नेसनल युएसमा अब त्यो पनि डिफ्रेन्ट क्याटेगोरी छ।
नेसनल च्याम्पियनसिप पनि जिते।
जित्ने भन्दाखेरि गोल्ड मेडल ल्यायो भन्दामा अब त्यो उयो होइन होइन, गोल्ड मेडल कतिले बिगिनरमा ल्याएको छ भने कतिले नोभिसमा, इन्टरमिडिएट, एडभान्स, त्यहाँदेखि एलिटमा पनि ल्याएको छ होइन, एलिटमा पनि ल्याएको छ। तर त्यो एलिटमा ल्याएको चाहिँ कस्तो भने नेसनलमा हो भने उनीहरू सेलेक्सन उयो हुन्थ्यो, तर यता त्यो युएस ओपन भनेको चाहिँ इन्टरनेसनल त्यसमा ल्याएको छ।
तपाईँले डिस्का च्याम्पियनसिप पनि सुरु गर्नुभएको छ होइन?
हजुर,
अब कति वर्ष भयो?
यो हामीले 3 वर्ष हुन्छ योपालि, तेस्रो हुँदैछ योपालि।
अब तेस्रोपल्ट। अब योचोटि कहिले आयोजना?
यो 27 जुलाई, जुन 27मा हाम्रो यहाँ डिस्को ओपन हुँदैछ।
अहिले हामी मेमा कुरा गरिरहेका छौँ, अब अर्को महिना।
हजुर, मेमा कुरा गरिरहेको छु। अब अर्को महिनाको तयारी अब जे होस् हाम्रो टिम एकदम राम्रै टिम छ, त्यसले गर्दाखेरि हजुर ह्यारिसबर्गमा यो जेम्बुसिरिन त्यो जुन हाम्रो ठुलो हल छ लास्ट इयर गरेको ठाउँमा
तयारी कस्तो छ अब? ह्यारिसबर्गमै हुन्छ होइन? कति हुन्छ योचोटि खेलाडी, कति चाहिँ ठाउँबाट आउने?
योचोटि अब एक्ज्याक्टली भन्न सकिँदैन, अब हाम्रो एस्टिमेसन हजुर जारी नै छ, खुल्लै छ दर्ता गर्दाखेरि।
दर्ता अहिले पनि जारी छ।
अनि लगभग अब हाम्रो एस्टिमेसन सके 300 प्लसै होस् भन्ने छ होइन। अनि अब रेजिस्ट्रेसन ओपन छ। अनि यसमा अब यतिखेरै मौकामा जति पनि यहाँ सुनिरहनु भएको छ करातेको अभिभावक अथवा गुरुहरू, यो 27 जुनको यसमा हुँदैछ, अहिलेदेखि रेजिस्ट्रेसन ओपन छ, त्यसमा सबैलाई welcome र आइदिनुहोस् र एउटा शोभा बढाइदिनुहोस् भन्ने एक्सपिरियन्स।
कति अन्तिम दिन कहिलेसम्म हो दर्ता र कहाँ दर्ता गर्ने, के अनलाइनमा गर्न पाइन्छ?
अनलाइन हाम्रो त्यही टुर्नामेन्ट बक्स छ, त्यही टुर्नामेन्ट बक्समा गएपछि त्यो लगभग अहिले हाम्रो प्यारेन्ट्सहरू र गुरुहरू सबैलाई थाहा छँदैछ। त्यसले त्यहाँ गएपछि टुर्नामेन्ट इन बक्समा गएपछि सबै कुरो त्यो कहिले के कता कस्तो भन्ने त्यही सबै कुरो इन्फर्मेसन पाउनुहुन्छ।
ह्यारिसबर्ग बाहेक अन्त कहाँ कहाँबाट बोलाउनु भएको छ?
ह्यारिसबर्ग बाहेक योपालि अब ओहायो, एक्रोन, अब कोलम्बसतिरबाट होइन दुई तिनवटा आउन सक्छ, त्यहाँदेखि भर्मन्टबाट आइहाल्छ हाम्रै टिममै, अनि त्यहाँदेखि फार्गो नर्थ डेकोटाबाट पनि आउने भएको छ होइन। अनि म हिजो अस्ति भर्खर त्यहाँ पनि पुगेर आएको, त्यहाँको ढुकसित गएको एउटा कार्यक्रममा गएर उहाँहरू पनि आउनुहुन्छ। अन्त यहाँ हाम्रो यहीँ छँदैछ होइन, हाम्रो निमहरू यहीँ नै हाम्रो दुई तिनवटा छ। अनि पिट्सबर्गबाट लगभग, अनि यहाँ त्यसरी नै लोकल हाम्रो न्युयोर्कबाट पनि हाम्रो सन्त सेन्से सन्त ठोकर उहाँहरूकोबाट पनि आउने आशा गरिरहेको छौँ र लोकल अरूबाट एक दुई ठाउँबाट आउने।
जस्तै यो टुर्नामेन्ट गर्दा कतिको गाह्रो साह्रो हुन्छ, बजेटहरू पैसाको कुरोहरू कसरी चाहिँ जुटाउनुहुन्छ?
बजेटकोमा चाहिँ त्यही गाह्रो चाहिँ बजेटै हो होइन, किनभने अब हामीलाई चाहिँ के भइरहेछ भने हल हामीले अलिकति महँगो हल लिइरहेको छौँ, त्यसले गर्दा अलिक हामीलाई गाह्रै छ। अब जस्तै अलिकति त्यस्तै खालको हल लिनु हो भने हामीलाई ठिकै हुन्थ्यो, तर अहिले हामी त्यो हलले नै गर्दाखेरि निकै महँगो छ, त्यही स्ट्यान्डर्ड पनि छ, महँगो अनुसार स्ट्यान्डर्ड पनि छ, त्यसले चाहिँ हामीलाई अलिकति गाह्रो गाह्रै छ। र डोनेसनहरू जस्तै हुन त नन प्रफिट हो, जान्ने बुझ्नेले एउटा खुल्ला मनले दिइ पनि हाल्छ, अब त्यो कतिले जाने बुझे पनि अब अलिकति उयो गाह्रै नै गर्छ होइन। र फेरि अर्को कुरो गाह्रो गर्ने ठाउँ पनि छ, अब जस्तै बिजनेस पर्सनहरूलाई होइन, त्यस्तो उहाँहरूलाई के भने एभ्री इयर, यो एभ्री इयरभित्र धेरैजना डोनेसन माग्ने गइदिँदो रहेछ होइन। अब हाम्रो त यो वर्षमा एकखेप चाहिँ अब त्यो हामी त्यो गर्ने हो, तर अब हामी अहिले चाहिँ के गरिरहेको छौँ भने जतासुकै नगर्ने, अब लेटर दिने अथवा उहाँहरूलाई एप्रोच गर्ने, गर्दाखेरि गरिदिनै पर्छ भनेर एउटा के हुन्छ नि, त्यही हिसाबले हामी गर्दैन, अलिकति जस्तोले होइन गर्नुपर्छ भनेर एउटा यो हामी मलाई होइन, कसै गुरुहरूलाई कसैलाई होइन, अर्गनाइजरहरूलाई यो एउटा नानीहरूको लागि एउटा यो हो भन्ने हिसाबले सोचेर गऱ्यो भने त्यो कुरो त्यस्तो अलिकति सोच्नेलाई चाहिँ हामी आफ मनले जितेकोसँग चाहिँ एप्रोच गर्न जान्छौँ हामी। तर पहिला एकखेप चाहिँ हामी अलिकति डोर टु डोर जस्तो पनि गयो,
तपाईँ त के अरे यो आफ्नै हल बनाउने भवन बनाउने भन्ने एउटा अभियान पनि थियो पहिला एकपल्ट।
त्यो छँदैछ हाम्रोमा। त्यही कारणले गर्दाखेरि अब यो टुर्नामेन्ट भयो, अब अरू त हाम्रो सोर्सेस छैन, यो टुर्नामेन्ट अलिक राम्रो गरेर अलिक उयो गरेर चाहिँ धेरै अलिकति केही कसैबाट डोनेसन यो भयो अथवा नानीहरू धेरै यो के अरे रेजिस्ट्रेसन गऱ्यो भने केही उब्रिँदाखेरि हामीले त्यो पैसा चाहिँ हामी त्यो हाम्रो फाल्टै एकाउन्ट छ, त्यो पैसा चाहिँ हामी त्यो एकाउन्टमा राख्छौँ, त्यो चाहिँ चलाउँदैन हामीले चलाउने फाल्टै हुन्छ, तर त्यो चलाउनु मिल्दैन, त्यो चलाउँदैन। त्यो गर्दै गर्दै अब होला यो लाग्ला, कति वर्ष लाग्ला, तर एउटा सोच हाम्रो सबै टिमकै छ, मेरो मात्रै होइन,
गन्तव्यमा पुग्न पाइला चाल्नै पर्छ।
चल्नै पर्छ। त्यही अब सानो सानो थोपाले ठुलो उयो हुन्छ भन्छ नि, एउटा त्यो उखान छ नि त।
जस्तै यहाँ अब आएर कराते गर्दाखेरि, क्याम्पमा कराते गर्दाखेरि कस्तो फरक छ र समुदायले तपाईँलाई कतिको सहयोग गरिरहेछ, कति कोअपरेसन छ?
क्याम्पमा त अब उहाँ नेपालमा हुँदा त गाह्रै थियो होइन, कति प्यारेन्टले प्रायः बुझ्थेन पनि यो यस्तो कुरो हो भन्ने, बुझेको पनि थिएन भनौँ न, बुझेको थिएन। त्यसले गर्दाखेरि उहाँ त्यही अलिकति अप्ठ्यारै थियो। अनि अर्को कुरो त उहाँ हलको पैसा तिर्नु पर्थेन, बत्तीको केही तिर्नु पर्थेन, केही थिएन। त्यसले गर्दाखेरि एउटा प्यासन भएकोले गर्दा फ्रीमा गराइयो। त्यो फ्रीमा हुँदा हुँदै पनि कतिले कन्टिन्यू गर्नु सकेन, गर्नेले अहिलेसम्म कन्टिन्यू गरिरहेछ होइन। यहीँ आएर पनि हामीसँग लागि परेर उयो गरिरहेछ। अनि यहाँ भनेको चाहिँ अनि उहाँ चाहिँ जबरजस्ती पनि हामी सिकाउन सक्थ्यौँ, बोलाएर तानेर लिएर भए पनि, प्यारेन्टलाई केही कन्सर्न नगरे पनि। यहाँ त्यो मिल्दैन। अब ट्रेनिङ गराउँदा पनि उहाँको फरक ट्रेनिङ थियो। उहाँ त हामी लगभग 5-6 घन्टा 7 घन्टा नै अब बिहान र बेलुका गरेर त 8-10 घन्टा नै हुन्थ्यो, हेभी हुन्थ्यो, उठ्नु नसक्ने गरी भए पनि त्यो के कति के घनाएर के गरेर गर्थ्यो एक्सर्साइजहरू पनि। यहाँ त अब त्यो हुँदैन, यहाँ त सिस्टम छ। अन्त यहाँ आउँदाखेरि हामीलाई त्यो एडप्टेसन अब भन्छ नि, एडप्ट हुनु हामीलाई निकै गाह्रो पऱ्यो। त्यो हिसाबले गर्दाखेरि नि अब रिसर्च गर्नु पऱ्यो के रहेछ अब यो भएन। उहाँ त हामीले कुनै के अरे ब्याकग्राउन्ड चेक गर्नु पर्थेन, उहाँ हामीले के अरे स्पोर्ट्स यो गर्नु पर्थेन होइन, सेफ स्पोर्ट्सको केही गर्नु पर्थेन। यहाँ त हामीले अब सेफ स्पोर्ट्स पढेर टेस्ट गरेर त्यसको उयो यो पास गरेर त्यो सर्टिफिकेट गरेर त्यहाँदेखि ब्याकग्राउन्ड चेक गरेर त्यो पास भएर गरेर त्यहाँदेखि भएन आफू कोचको लागि के के उयो चाहिन्छ त्यो अनलाइन पढेर हुन्छ कि अब ट्रेनिङ गरेर त्यो सबै गरेर उहाँ त हामीले जबरजस्ती पेलेको मात्रै थिएछौँ। अहिलेसम्म चाहिँ यहाँ चाहिँ अब सिस्टममा अहिले आयौँ। त्यो सिस्टममा आउन हामीलाई गाह्रो थियो, तर अहिले त्यो राम्रो भइरहेछ र त्यही अनुसारले अब यतिकोसम्म
अब अहिले तपाईँ चाहिँ पूर्णकालीन कराते प्रशिक्षक भनेको यही कराते स्कुलले चाहिँ तपाईँको गुजारा चलेको छ।
अब त्यसै भन्नुपर्छ। अब चलिरहेछ, गाह्रो चाहिँ छ होइन, तर त्यो मनले क्या त्यो काम
आफू भनेको आफू खुसी छु,
खुसी छु। अब त्यो
पैसा कमाइ भन्दा पनि मन खुसी छ।
मन खुसी छ, किनभने त्यही हिजो मैले खेलाएको नानीहरूको नानीहरू अहिलेसँग म खेल्नु होइन, एउटा उयो रमाइलो गर्नु सिकाउनु पाइरहेको छु, उनीहरूको छोराछोरीलाई सिकाउनु पाइरहेको छु।
नेपालमा बाबुआमालाई सिकाउनु भयो, यहाँ आएर उनीहरूको छोराछोरीलाई सिकाइरहनु।
त्यो पनि एउटा भाग्य नै होला जस्तो लाग्छ होइन, त्यो भइरहेछ। भएन अब गर्दै जाँदाखेरि
अनि बच्चाहरूको कन्टिन्युटी जस्तै यहाँ चाहिँ के छ भने ब्ल्याक बेल्ट लिएपछि चाहिँ सिद्धियो, जस्तै करातेमा ताइक्वान्डोमा होइन, ब्ल्याक बेल्ट लिएपछि सिद्धियो अथवा कलेज गएपछि चाहिँ अब उनीहरूको जागिर हुन्छ, कहाँ जान्छ। यहाँ तपाईँको चाहिँ कस्तो छ जस्तै कन्टिन्युटी
त्यसमा अलिक हाम्रो अझै पनि उयो भइरहेको छ। हाम्रो नानीहरू धेरैजना निकैजना जस्तो अब ब्ल्याक बेल्ट गरेको छ, तर उनीहरू इनएक्टिभ भइरहेछ होला। कतिजना त एजुकेसन कलेजको टाइमिङ एउटा उयोले गर्दा बोझले गर्दा काम, फेरि कतिजना त काम पनि गर्छ, किनभने सपोर्ट गर्ने, फ्यामिली सपोर्ट गर्ने भन्ने त्यस्तो खालको फाल्टै होला। तर कतिजना चाहिँ अब टाइम हुँदा पनि अब मैले ब्ल्याक बेल्ट गरेँ सकेँ भन्ने त्यस्तो फिल गरेको रहेछ। तर त्यो कुरोहरू हामी अहिले बारम्बार भनिरहन्छौँ।
फर्केर आएका छन्।
कतिजना आएको छ होइन। अन्त म मेरै इक्जाम्पल दिन्छु। अहिले म हिजो अस्ति म फार्गोमा गएको, ट्रेनिङमा गएको हो। त्यहाँ मैले अहिले यो उमेरमा म गुरु त हो, सबैको गुरु हो, तर अहिलेसम्म त्यो मैले जब स्टार्ट गरेदेखिसम्म मैले आफै ट्रेनिङ गर्नु पाएको थिइनँ नि त। जति मैले जानेको थिएँ त्यति मात्रै सिकाइरहेको थिएँ नि त। तर अहिले आएर मैले भने त्यस्तो एकजना गुरु पाएको छौँ होइन। उहाँ हुनुहुन्छ यो युएस के अरे युएस सितोकैको डिरेक्टर युएसभरिको, अनि एज वेल उहाँ WSKF भनेको चाहिँ वर्ल्ड सितुरे कराटेको उहाँ एउटा के अरे पोर्टफोलियो होल्डर हुनुहुन्छ। अन्त उहाँलाई मैले एउटा मेरो प्राइभेट टिचर बनाएर म अहिले एभ्री विक तिनवटा क्लास गरिरहेको छु अनलाइन। अब म त्यही गरिरहेको छु भने म नानीहरूलाई
गुरुको उमेर चाहिँ सोध्न मिल्छ?
हजुर, म भनौँ यङै छु, लगभग अब 52 पुगिसकेको छु होइन। खासै अब एक्ज्याक्टली यता उयो उयसमा हुन त अलिकति कम्ती देखाएको छ कि, तर म 52 53 लगभग पुगिसकेको छु।
यो यात्रामा पुग्दाखेरि कुनै खुसीको क्षण
खुसीको क्षण भनेको यही हो, मैले उहाँबाट आएर यो सोचेको थिइनँ यसरी अर्गनाइजेसन खोलिन्छ, यसरी यो हल रेन्ट गरेर हुन्छ कि के गरेर हुन्छ, यसरी नानी यतिजना 60 70जना 80जना 90जना नानीहरू म खेलाउनु मैले यहाँ सक्छु र मैले पुरानो खेलाडीहरूलाई एउटा उयसमा ल्याएर एउटा बनाएर फेरि यसलाई जगाउनु सक्छु भन्ने त्यो थिएन। तर त्यो जब सम्भव भयो नि, त्यो जब त्यो हामी त्यहाँ आयौँ नि, त्यहाँ आएपछि चाहिँ ग्रुपमा उयो भएपछि चाहिँ त्यतिखेर चाहिँ अन्त एउटा फिल भयो, आहा केही त गरेको रहेछु नि त मैले भन्ने हिसाबले अब एउटा फिल भयो। फिल भएकोले गर्दाखेरि एकदमै त्यतिखेर चाहिँ म कति ठाउँमा मेरो आँसु पनि झरेको छ क्या, त्यो सबैजना एकै ठाउँमा अब त्यो पहिलाको मेरो खेलाडीहरू सबै आएर उयो गरेर केटाकेटी भेला गरेर एउटा उयो गर्दाखेरि सेमिनार गर्दा भेला हुँदा त्यतिखेर बोल्दाखेरि म आँसु पनि झरेको छ। त्यो चाहिँ के को आँसु भने एउटा फिल, एउटा मजा, खुसी क्या, आहा यो पनि सोचेको थिइनँ नि त मैले, यस्तो यहाँ यस्तो अमेरिकामा आएर चाहिँ म यसो गर्छु, हामी मेरो उयसबाट यसरी हामी हुन्छु होला भनेर त्यो थिएन नि त। त्यतिखेर चाहिँ एकदमै म रोएको पनि छु कति ठाउँ त्यो एक्सप्रेस गर्दाखेरि।
मनमा चाहिँ कतिको छ? किनकि जीवनको धेरै समय त तपाईँले अब भुटान बाहिर बिताउनु भयो, त्यहाँको ढुङ्गा माटोले पनि तपाईँलाई बिर्सिसक्यो होला अब त।
बिर्सिनु त के बिर्सिन्थ्यो होला होइन, अझै पनि याद छ सानै थियो भने, किनभने त्यहाँको खानपिन, त्यहाँको वातावरण त्यो याद छ अझै पनि मलाई। साथीभाइ होइन थाहा छ।
भुटानको सबैभन्दा बढी तपाईँले याद गरिरहने कुरो, सम्झिरहने कुरो के हो?
भुटानमा सबैभन्दा मैले सम्झिरहने कुरो भनेको म अलिक सानोमा हुँदाखेरि त्यो जङ्गलमा गएर हामी त्यो शनिबारको दिन त्यो चाहिँ हामी अलिक कुनै स्कुलमा हुँदाखेरि कि शनिबारको दिन छुट्टी हुन्थ्यो। त्यो सानो अलिक सानो सानो हुँदा छुट्टी भन्दाखेरि हाफ क्लास हुन्थ्यो, त्यसमा सोसल वर्क हुन्थ्यो। त्यो क्लास हाफदेखि चाहिँ सोसल वर्कमा चाहिँ गएर हामीले यत्रो यत्रो त्यो दाउराको उयोहरू बोकेर ल्याएर स्कुलमा राख्नु उयो गर्नु पर्थ्यो। त्यो सोसल वर्क थियो त्यतिखेर। अनि त्यो जङ्गलमा जाँदाखेरि त्यो बोक्नु जाँदै, तर जङ्गल निकै ठुलो थियो त्यहाँ ठाउँमा, अब डाँडाकाँडा। अनि त्यतिखेर चाहिँ हामी के भने खाना त्यहाँ हस्टेलमा अथवा घरमा खाना खान्थ्यौँ। त्यहाँ चाहिँ के खान्थ्यौँ भने हामी त्यो जमुना केमुना अनि हामी फलफुल उहाँको उयसबाट चाहिँ आलेप्जी भन्थ्यो होइन, त्यो विभिन्न खालको जङ्गलको फलफुल पाउँथ्यो कि त्यहाँ।
फलफुल भनौँ न, कन्दम।
अनि त्यो फलफुल मिस गर्छु म नि। अनि त्यो खाएपछि टोइलेट गर्दा पनि टोइलेटमा पनि त्यस्तै त्यति साह्रो खाने क्या। त्यसरी
अहिले तपाईँको छोराहरूलाई चाहिँ भुटानको कथा सुनाउनु चाहिँ सुनाउनुहुन्न? तपाईँको बाल्यकाल
म बाल्यकालको बेला बेला सुनाउने चाहिँ गर्छु, तर अब त्यस्तै अहिले त्यो किनभने केटाहरू पनि हुर्किसकेपछि त्यो त्यति उनीहरूलाई पनि अहिले त्यो पहिलाको कुरा भन्ने अब अहिलेको केटाहरू त्यो छ नि त, खालि पहिलाको कुरा गर्छ भन्ने खालको अहिले त नानीहरू त्यो छ नि त।
प्रसङ्ग आएन।
अनि त्यसले गर्दाखेरि कतिले तर कतिजनाले चाहिँ सोध्छ यहीँ डोजोमा पनि म कति चाहिँ त्यो उनीहरूलाई यो गर्नु लागि एउटा के मोटिभेट, अब यो हामी यस्तोबाट आएर यसो गऱ्यो भन्दाखेरि त गऱ्यो भन्दाखेरि तिमीहरूलाई कस्तो लाग्छ, तिमीहरू त अहिले त एकदमै तिमीहरूको त सबै एभ्रिथिङ तिमीहरूलाई छ, अनि तिमीहरूलाई मजाले गर्नु, हामी त त्यस्तो अवस्थामा यसरी गरेर त भन्ने त्यो खालको बेला बेलामा यहाँ क्लासमा चाहिँ केटाकेटीहरूलाई म दिन्छु मेरो छोटो छोटो कथाहरू नि, कता कता स्ट्रगल गरेको, के के गरेको, कराते कसरी सिकेको भन्ने, सिक्दाखेरि के खाएर सिक्यो भन्ने हो यो कुरोहरू चाहिँ म बेला बेला नानीहरूलाई क्लासमा छोटो छोटो यसो त्यो दिइराख्छु।
सुन्छन् उनीहरूले?
सुन्छ, मजाले सुन्छ होइन। कतिजना नानीहरू त अलिकति ज्ञान भएको नानीहरू त आँसु पनि चुहाएको छ क्या त्यतिखेर। त्यस्तो पनि यहाँ मैले देखेको छु। त्यस्तो हुँदो रहेछ कि फिल गर्नेले गर्दो रहेछ, तर नगर्नेले त्यो गर्दैन।
हामी अब करिब करिब टुङ्गौँ आजको गफ। केही छ मैले सोध्न छुट्याएका, तपाईँलाई भन्न मन लागेको कुराहरू?
त्यही हो, सबै कुरो सोचेर मात्रै नहुँदैन रहेछ होइन, गर्दै जाँदा कहाँ पुऱ्याउँछ, कसरी के हुन्छ त्यो, तर त्यो ठाउँ पाएको ठाउँमा चाहिँ हामीले त्यसलाई सदुपयोग गर्नु एकदमै रहेछ। र अर्को कुरो म यहाँ आएर मलाई जुन अहिले यो हल होइन, हाम्रो यो एउटा अर्गनाइजेसन सब त्यो कुरो सबै यो डिस्कालाई भनौँ न एउटा यति लेभलमा ल्याइदिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ। मैले बिगिनिङमा यहाँ आएर मलाई ठुलो सबैभन्दा ठुलो, किनभने उहाँलाई मैले नाम लिनैपर्छ, ठुलो एकदम ठुलो उहाँको सपोर्ट होइन, एकदमै काँधै लिएर म सेटल हुनु लागि पनि काँधै लिएर गर्ने व्यक्तिलाई चाहिँ म यही थ्रुबाट, जस्तै हाम्रो गुरु सुवेदी भाइ हुनुहुन्छ, उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु र म कहिल्यै पनि बिर्सिनेवाला छुइनँ। हुन त गर्नु केही नसक्ला, तर मनले एकदम म यो गर्छु। र त्यसै गरी हाम्रो रत्न सर, रत्न दाजु, मेरो दाजु नै भन्दा हुन्छ होइन, उहाँलाई उहाँ यो डोजो खोल्दाखेरि मेरोमा $100 पनि नहुँदाखेरि त्यो ब्याङ्क एकाउन्ट खोल्दाखेरि उहाँले गुजुरलाई त्यो $100 एकाउन्ट खोलेको त्यो, किनभने त्यो मैले भन्नुपर्छ क्या, यो पछिको एउटा यो हुन्छ, त्यसरी एकाउन्ट खोलेर अहिले यो यसमा यो छ। अनि उहाँकोमै बसेँ म धेरै होइन महिना, यहाँ आउँदा सेटल हुँदाखेरि उहाँले धेरै सपोर्ट गर्नुभएको छ। भाउजूहरू हुनुहुन्छ, आमा बाउ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ मलाई यहाँ आउँदाखेरि। त्यसै गरी अहिले यो डोजो जुन एउटा यतिको स्ट्यान्डर्ड यतिको राम्रो गरेर बनाइरहेको छु, त्यो चाहिँ अहिले हाम्रो टिम छ, जस्तै रत्न दाजु, म, के अरे अमल सर, अमल सरलाई मैले बिर्सिनु हुँदैन। त्यसरी हाम्रो विकास भाइ, महेश भाइ, हामीहरू उहाँहरूलाई अहिले हामी यो टिममा छौँ। उहाँहरूको ले गर्दाखेरि यो अहिले यो हल र यतिको एउटा स्ट्यान्डर्ड, यतिको एउटा प्राइड, एउटा उज्यालो अनुहार लगाएर हिँड्न पाइरहेको छु। नभए भने म एक्लै भने म I cannot do भनौँ। अनि होल जति पनि मेरो चेलाहरू छ, चेलाहरू all over US, all over अरू ठाउँमा, उहाँ यो मैले मात्रै गर्दाखेरि यो डिस्का र आज मैले यो इन्टरभ्यू दिइरहेको छु, सायद मैले यो मौका पाउनु नै सबै उहाँहरूको उयसले गर्दा मैले यो मौका पाइरहेको छु। र तपाईँले चिन्नुभयो मलाई, र तपाईँले खोजेर आउनुभयो, तपाईँले मलाई यो गर्नुभयो, र यो एक्लैले गर्दा केही हुनेवाला छैन। र अन्तिममा त्यही हो, मैले एज अ होल कतिजनाको नाम लिनु सकिनँ, तर सम्झिरहेको छु सबै जो जसले मलाई सहयोग गर्नुभएको छ, जर्जियादेखि लिएर यहाँ मेरो बाटो चाहिँ जर्जियादेखि खुलेर आएको, त्यहाँदेखि तलदेखि आएर यहाँसम्म जति पनि यो डिस्कालाई अथवा पहिलाको डाक्सलाई सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई मेरो एकदमै धन्यवाद हात जोडेर म दिन चाहन्छु। र यो साथ र यो सधैँ यसरी नै रहोस् भन्ने म चाहन्छु।
हस्, तपाईँको यो कराते यात्रा
हजुर।
16 वर्षको उमेरमा देश छोडेर हिँड्नुभयो होइन, पुर्खाको देशमा आउनुभयो, त्यहाँबाट फेरि अमेरिका आउनुभयो र यहाँ आएर पनि करातेलाई आफ्नो पेसा बनाउनु भएको छ।
हजुर।
र अहिले पछिल्लोचोटि तपाईँले डिस्का च्याम्पियनसिप गरेर तेस्रो संस्करणको तयारीमा हुन्छ।
हजुर।
तपाईँको त्यो च्याम्पियनसिपको सफलताको शुभकामना। समय दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुरलाई, एकदमै तपाईँले टाइम दिनुभएकोमा। Thank you so much.
Thank you.